किसान पार्टीका नगर कमिटी कार्यक्रमलाई अगाडि बढाउन आफ्नो स्थानमा उठेर राष्ट्रिय गान वाचन गर्ने।
आजको यस सभाका प्रमुख अतिथि तथा बाँके जिल्लाका प्रमुख जिल्ला अधिकारी श्रीमान रविलाल पन्थज्यू, बाँके जिल्ला विकास समिति बाँकेका स्थानीय विकास अधिकारी श्री हरि प्याकुरालज्यू, कोहलपुर नगर विकास समितिका अध्यक्ष श्री लक्ष्मणराज पौडेलज्यू, बैंक तथा वित्तीय संस्थाबाट सहकारी संस्थाबाट आउनुभएका प्रमुख तथा को अवसरमा यहाँहरू सबै
गर्नुभएको छ। उहाँलाई विशेष अतिथिको सिंहासन गरिदिन बाँकेका श्री भानु
कोहलपुर नगरपालिकाको आजको यस गरिमामय चौथो नगर परिषदमा हाम्रो आमन्त्रणलाई स्वीकार गरी आतिथ्यता ग्रहण गरिदिनुहुने प्रमुख अतिथि एवं प्रमुख जिल्ला अधिकारीज्यू, विशेष अतिथि श्रीमान स्थानीय विकास अधिकारीज्यू, विशेष अतिथि कोहलपुर नगर विकास समितिका अध्यक्षज्यू, विभिन्न राजनीतिक दलहरूका केन्द्र, प्रदेश, जिल्ला तथा नगर स्तरीय प्रमुख एवं प्रतिनिधिज्यूहरू, कोहलपुर उद्योग व्यापार सङ्घका अध्यक्षज्यू, नेपाल रेड क्रस सोसाइटी कोहलपुर उपशाखाका सभापतिज्यू, कोहलपुर नगरपालिकामा नगर स्तरीय राजनीतिक दलहरूबाट प्रतिनिधित्व गर्ने प्रतिनिधिज्यूहरू, जिल्ला स्थित नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, जिल्ला प्राविधिक कार्यालय, राजस्व अनुसन्धान लगायतका विभिन्न कार्यालयका प्रमुख एवं प्रमुखज्यूहरू वा प्रतिनिधिज्यूहरू, स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रम क्षेत्रीय कार्यालय नेपालगञ्जका प्रमुख वा प्रतिनिधिज्यू, कोहलपुर स्थित क्याम्पस एवं विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं प्राचार्य प्रधानाध्यापकज्यूहरू, उपस्थित पत्रकारज्यूहरू, कोहलपुर नगरमा कार्यरत विषयगत कार्यालय एवं गैर सरकारी संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, नगरपालिकाको एकीकृत योजना तर्जुमा समितिका पदाधिकारीज्यूहरू, वडा नागरिक मञ्च, नागरिक सचेतना केन्द्र एवं लक्षित वर्गका विभिन्न सञ्जालहरूबाट प्रतिनिधित्व गर्ने प्रमुख एवं प्रतिनिधिज्यूहरू, उपस्थित अन्य दाजुभाइ तथा दिदीबहिनी र नगरपालिकाका कर्मचारी साथीहरू। कोहलपुर नगरपालिकाको चौथो नगर परिषदको यस गरिमामय अवसरमा हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी महत्त्वपूर्ण समय प्रदान गर्नुभएकोमा उपस्थित सम्पूर्ण महानुभावहरूप्रति न्यानो अभिवादन गर्दै कोहलपुर नगरलाई सफा, स्वच्छ, समुन्नत, हरित सहरको रूपमा विकसित बनाउने हाम्रो अभियानमा मार्गदर्शन, सहयोग र सुझावको अपेक्षासहित 2074-75 को यो नीति कार्यक्रम तथा बजेट वाचन गर्ने अनुमति चाहन्छु। देशमा शान्ति सुव्यवस्था तथा सकारात्मक परिवर्तनका लागि भएका विभिन्न आन्दोलनहरूमा आफ्नो ज्यानको बलिदानी गर्ने सपुतहरूको अमर शहादतप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। कोहलपुरवासी जनताहरू नगरवासीको रूपमा परिचित हुने अभिलाषामा प्रतीक्षारत नगरवासीहरू नगरपालिका घोषणा भएपछि उल्लासका साथ कोहलपुरलाई व्यवस्थित सहरको रूपमा देख्ने र व्यवस्थित नगरबाट स्तरीय सुविधा प्राप्त गर्ने सन्दर्भमा विभिन्न अपेक्षा देखिने स्वाभाविक हो। सबै नगरवासीहरूले खुसीका साथ व्यवस्थित र विकसित नगरवासीको रूपमा परिचित हुने र विकसित सहरका रूपमा सुविधाहरू उपभोग गर्ने अपेक्षा देखिनु स्वाभाविकै हो। उपलब्ध सीमित स्रोत असीमित आवश्यकताका बीच तालमेल नमिलेकोले अपेक्षाकृत विकास गर्न कठिन भए तापनि कोहलपुर नगरपालिकाको रूपमा कार्यान्वयन भइसकेपछि स्थानीय तथा केन्द्रीय रूपमा सरसफाई, विकास निर्माण, जनसहभागिता आदिका कारण यस नगरको सकारात्मक प्रभाव विकासका क्षेत्रमा देखा परेको छ। कोहलपुर मध्य तथा सुदूरपश्चिमाञ्चलको केन्द्रबिन्दु भएकोले सोही अनुसारका पूर्वाधार निर्माण गर्नुपर्छ भन्ने धारणा विकसित भएको छ। यस नगरलाई उचित पालन पोषण गर्दै विकसित र समुन्नत गराउने अभिभार र अन्तर्वार्ता हाम्रै काँधमा भएकोले सरकारले दिएको यो जिम्मेवारी पुरा गर्ने कार्यमा कर्तव्यबोध गर्दै कोहलपुर नगरपालिकासँग समन्वय, सहकार्य र हातेमालो गर्न यसै परिषद मार्फत सम्पूर्ण नगरवासीहरूलाई हार्दिक आह्वान गर्दछु। यस नगरलाई अत्याधुनिक सुविधा सम्पन्न नगरको रूपमा विकास गर्न साबिकमा रहेका गाविसहरूबाट सङ्कलन गरिएको आन्तरिक आय नगरपालिकाको लागि अत्यन्त न्यून हुने र स्थानीय निकायहरू आफ्नै स्रोत साधनबाट सञ्चालन हुनुका साथै रकम बचत गरी सङ्कलित बचतलाई विकास कार्यमा परिचालन गर्न आगामी दिनमा नगरपालिकाको आन्तरिक आय वृद्धिका लागि वैकल्पिक स्रोतहरूको खोजी गर्नुपर्ने र नगरवासीहरूमा लगाइने करका दरहरूको परिमार्जन र दायरा विस्तार गर्नुपर्ने बाध्यता रहेको छ। नगरपालिकाले लगाउने कर र दस्तुरहरूलाई आर्थिक बोझको रूपमा नलिई आधुनिक सहरको रूपमा आफूले गरेको योगदान र आत्मसम्मानको रूपमा लिन सम्पूर्ण नगरवासीहरूमा म आग्रह गर्दछु। नगरपालिकालाई नगरवासीहरूले तिरेको कर र दस्तुरको उच्च सम्मान गर्दै सोको सकारात्मक प्रतिफल दिन नगरपालिका सधैँ प्रयासरत रहनेमा आश्वस्त रहन समेत अनुरोध गर्दछु। नगरपालिकाले प्रत्येक वार्डमा न्यायोचित आधारमा यथाशक्य सन्तुलित रूपमा बजेट विनियोजन गरेको छ भने जिल्ला केन्द्रका योजना समेत सबै वार्डले पाउने व्यवस्थाले जनताले तिरेको कर जनताकै विकास र प्रगतिका लागि भन्ने कुरालाई पुष्टि गरेको छ। सुन्दर, आधुनिक र समुन्नत कोहलपुर हाम्रो सपना र परिकल्पना हो। त्यसैले आधुनिक नीति योजना, आवधिक नीति योजना तथा रणनीति तर्जुमाको लागि कोहलपुरको आर्थिक, सामाजिक, सांस्कृतिक, भौगोलिक एवं पूर्वाधार विकासको विद्यमान अवस्था के छ भन्ने सूचना हामी सामु हुनु नितान्त आवश्यक छ। त्यसकारण चालु आवमा कोहलपुर नगरपालिकाको विस्तृत पार्श्वचित्र तयारीको कार्य गरी आगामी आवमा आवधिक योजना बनाइनेछ। हाल प्रचलनमा रहेको स्थानीय स्वायत्त शासन ऐन 55 र स्थानीय स्वायत्त शासन नियमावली 2056ले स्थानीय निकायलाई स्थानीय सरकार र नगरपालिकाको परिषदलाई नगरपालिकाको विधायिकाका रूपमा अधिकार सम्पन्न र जवाफदेही बनाएको देखिन्छ। यसै सन्दर्भमा कोहलपुर नगरपालिकाले पनि प्रत्येक वर्ष नगर परिषदको बैठकमा वार्षिक कार्यक्रम तथा बजेट र नीतिगत विषयवस्तु पारित गर्दै आएको यहाँहरू सबैलाई विदितै छ। यसै परिप्रेक्ष्यमा आज कोहलपुर नगरपालिकाको आर्थिक वर्ष 74-75 को वार्षिक कार्यक्रम तथा बजेट नीतिगत विषयवस्तुको निर्णय प्रक्रियालाई टुङ्गोमा पुर्याउने कार्य सम्पन्न हुन गइरहेको छ। प्रत्येक वर्ष स्थानीय स्वायत्त शासन नियमावली 56ले निर्दिष्ट गरे अनुसार स्थानीय स्तरको सहभागितात्मक तथा समावेशी योजना तर्जुमाको प्रक्रिया पुरा गर्नुपर्ने प्रावधान बमोजिम यस नगरपालिकाले हरेक वर्ष वडावासीका भावनाहरू वडा नागरिक मञ्चको बैठक र वडा भेला मार्फत समावेश गरी योजना तर्जुमा गर्दै आएको छ। नेपाल सरकारका ऐन, नियम तथा नीतिहरूको परिधिभित्र रही वडावासीको प्रत्यक्ष संलग्नतामा घनीभूत छलफल भई आएका योजनाहरू एकीकृत योजना तर्जुमा समिति र सर्वदलीय संयन्त्र मार्फत स्थानीय निकाय स्रोत परिचालन तथा व्यवस्थापन कार्यविधि उच्चस्तरीय निर्दिष्ट गरे बमोजिम विभिन्न शीर्षकका योजना तथा कार्यक्रम छनौट गरी प्रस्तुत गरिएको छ।
आगामी आर्थिक वर्षका लागि श्री सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयबाट प्राप्त भएको बजेट सिलिङ तथा नगरपालिकाको अनुमानित आन्तरिक स्रोतलाई आधार मानी आर्थिक वर्ष 74-75 को नगर विकास योजना बनाइएको छ। सहभागितात्मक योजना तर्जुमा पद्धति अवलम्बन गरी स्वीकृत भएका योजनाहरू नै नगरपालिकाले आगामी आर्थिक वर्षमा कार्यान्वयन गर्ने भएकोले कार्यान्वयनमा लैजाने सहज वातावरण बनाइदिन मैले नगरका सबै सरकारवालाहरूबाट सहयोगको अपेक्षा गरेको छु। आदरणीय महानुभावहरू, अब कोहलपुर नगरपालिकाबाट गरिएका मुख्य मुख्य उपलब्धिहरू संक्षेपमा प्रस्तुत गर्दछु। 2072 साल असार 26 गते नगरलाई खुल्ला दिशामुक्त क्षेत्र घोषणा गरिएको। कोहलपुर नगर क्षेत्रको लक्षित वर्गलाई लोकसेवा आयोग तयारी कक्षा सञ्चालन, गोलिया बनाउने तालिम, ब्युटिसियन तालिम, मोटर ड्राइभिङ तालिम, व्यावसायिक लेखा सम्बन्धी तालिम, अगरबत्ती, च्याउ खेती, बेसिक कम्प्युटर आदि विभिन्न किसिमका तालिमहरू सञ्चालन गरिएको। नगर क्षेत्रका जग्गाहरूको उपयोग, प्रकार र सम्भावना समेतलाई मध्यनजर गर्दै सहरी सुन्दरता र एकरूपता कायम गर्ने गरी नेपाल सरकारले लागू गरेका भवन आचार संहिता सम्बन्धी कानुनहरूको अधीनमै रहेर भवन निर्माणको इजाजत प्रदान गर्न भवन निर्माण सम्बन्धी कार्यविधि तयार गरी सोही अनुसारका घर नक्सा पास काम सुचारू गरिएको। कोहलपुर नगरमा चालु भवन मापदण्ड अनुरूप हरियाली प्रवर्धन, वातावरण व्यवस्थापन, आफ्नो घर आँगनको सरसफाई व्यवस्थापनमा आफै गर्नुपर्ने व्यवस्थालाई अवलम्बन गरिएको। सडक मर्मतका लागि सडक बोर्डबाट प्राप्त 45 लाख रकम नगरपालिकाले 15 लाख थप गरी 3वटा सडक योजनाहरूमा 5 लाखका दरले थप गरी सडकहरू मर्मतका लागि स्वीकृत भई कार्यान्वयनको चरणमा रहेको। कोहलपुर नगर क्षेत्रबाट बढिरहेको फोहोर सहरी सुन्दरता र सहरी स्वास्थ्यका लागि प्रमुख चुनौती हुने सम्भावनालाई मध्यनजर गर्दै फोहोर विसर्जनको लागि सरस्वती सामुदायिक वनसँग सम्झौता गरी वातावरणीय अध्ययनको प्रक्रिया अगाडि बढाइएको। हाल सोही स्थानमा विसर्जन गर्ने गरिएको छ। साबिक कोहलपुर गाविस सौदा निर्माण कार्य सुरु भई अलपत्र अवस्थामा रहेको चौराहा स्थित वडा कार्यालय भवन निर्माणको कार्य सुचारू गरिएको। वातावरण संरक्षण, हरियाली तथा पर्यटन प्रवर्धनमा समेत मद्दत पुग्ने गरी विभिन्न आधा दर्जन जति पार्कहरू समुदायहरू मार्फत निर्माण भएका। उपस्थित अतिथिज्यूहरू, अब म कोहलपुर नगरपालिकाले आगामी आवामा योजना तथा कार्यक्रमहरू सञ्चालन गर्ने सन्दर्भमा अवलम्बन गर्ने प्रमुख नीतिहरूको उल्लेख गर्न चाहन्छु। एकीकृत सम्पत्ति करलाई आवश्यक सबै तयारी गरी यसै आवामा गरी आगामी आवाको श्रावण 1 गतेदेखि पूर्ण रूपमा कार्यान्वयनमा ल्याइनेछ। नगरको समग्र विकासको लागि नगरको आर्थिक, सामाजिक, सांस्कृतिक, भौगोलिक एवं पूर्वाधार विकासको विस्तृत सूचनासहितको पार्श्वचित्र आवाभित्र तयार गरिनेछ, जसको आधारमा नगरपालिकाको आवधिक योजना आवामा तयार गरी योजनाबद्ध विकास गर्ने कार्यको थालनी गरिनेछ। सरकारवाला निकायहरूसँग समन्वय गरी उपलब्ध भएसम्म साझेदार संस्थाहरूको खोजी गरी वैज्ञानिक र व्यवस्थित रूपमा घर नम्बर गर्ने कार्य अगाडि बढाइनेछ। कार्यालयको आफ्नो भवन निर्माणका लागि जग्गा प्राप्तिको लागि ठोस पहल गरी भवन निर्माण कार्य अगाडि बढाइनेछ। नगर क्षेत्रभित्र उत्पादन भएको फोहोरलाई उचित थानको लगाउन गत आवाको उत्तरार्धमा सरस्वती सामुदायिक वन उपभोक्ता समूहसँग सम्झौता गरी अस्थायी रूपमा फोहोर फाल्ने व्यवस्था भएकोमा वातावरणीय प्रभाव अध्ययनको कार्य प्रक्रिया अगाडि बढाई दिगो, भरपर्दो र आधुनिक ल्यान्डफिल साइटको व्यवस्था गरिनेछ। बालमैत्री नगर स्थापना गर्न आवश्यक पूर्वाधारहरू विषयगत कार्यालयहरूसँग समन्वय गरी आगामी आवाभित्र तयार गरिनेछ। साक्षर नगर घोषणा गर्न सरकारवाला निकायहरू, सङ्घ संस्थाहरूसँग आवश्यक पहल तथा सहकार्य गरिनेछ। हरित नगरको रूपमा पहिचान बनाउने अभियानमा लागेको यस नगरलाई सफा, सुन्दर, समृद्ध, सुरक्षित, सशक्त बनाउन सुनियोजित रूपमा अघि बढ्न सहभागितामूलक विकास प्रक्रिया अवलम्बन गरिनेछ। उपयुक्त नीति, विधि र अत्याधुनिक प्रविधिको प्रयोग गर्दै समग्र नगरलाई समृद्धिको शिखरतर्फ अगाडि बढाउन सम्भाव्यता अध्ययन गरी उपलब्ध प्राकृतिक तथा मानवीय स्रोत साधनको अत्युत्तम प्रयोग गरी रोजगारी सिर्जना गर्ने नीति अवलम्बन गरिनेछ। खुल्ला दिशामुक्त नगरको पहिचान बनाइसकेको यस नगरलाई पूर्ण सरसफाइयुक्त नगरको रूपमा विकास गर्न सरकारवालाहरूसँग सहकार्य गर्ने, निरन्तर रूपमा अनुगमन गर्ने, फोहोर उत्पादकले नै फोहोरको व्यवस्थापन गर्नुपर्ने सिद्धान्तको अवलम्बन गर्ने, जेरो वेस्ट म्यानेजमेन्ट कार्यक्रमलाई कार्यान्वयनमा ल्याउन आवश्यक पहल गर्ने, मानव मलमूत्रको उचित सङ्कलन र प्रयोग गरी प्राङ्गारिक खेती तथा जैविक ऊर्जा उत्पादन गर्ने, सरसफाई प्रवर्धनमा निजी क्षेत्रसँग सहकार्य साझेदारी गर्ने, पौसी तरकारी, करेसाबारी, प्लास्टिक जन्य झोलाको प्रयोग न्यूनीकरण जस्ता कार्यक्रमहरूलाई प्रोत्साहन गर्ने कार्यमा दण्ड र पुरस्कारको नीति अवलम्बन गरिनेछ। लगायत सरकारवाला सबैको सहयोगमा समुचित ट्राफिक व्यवस्थापन गरिनेछ। स्थापना, पार्कहरू निर्माण, होमस्टेहरू सञ्चालन, विकास योजनामा जनताको स्वामित्व बोध गराई विकास कार्यलाई दिगो बनाउन प्रतिस्पर्धात्मक लागत सहभागिताको नीति अवलम्बन गरिनेछ। पर्यटन आदि के का लागि उपयुक्त छ भन्ने विषयमा बनाउने विकास कार्यमा थप स्पष्टता कायम गर्न प्रोजेक्ट ब्याङ्क बनाई योजनाका विविध पक्षहरूबारे विस्तृत विवरण योजना छनौट पूर्व नै सञ्चालन 4,51,70,000 प्रक्षेपण गरिएको छ। यो एकीकृत सम्पत्ति कर लागू भएपछि उठ्ने गरिएको वृद्धि गरिएको हो। चालु खर्च अनुदान 3,39,60,000 अनुमान गरिएको छ। आन्तरिक चालु खर्च 1,12,75,000 अनुमान गरिएको छ। निशर्त पुँजीगत अनुदान 3,53,56,000 अनुमान गरिएको छ र नगरपालिका आन्तरिक आयतर्फको पुँजीगत बजेट 3,38,95,000 हुने प्रस्ताव गरेको छु। आदरणीय उपस्थित महानुभावहरू, आम्दानी खर्च तथा प्रस्तावित कार्यक्रमहरूको विस्तृत विवरण यहाँहरूलाई वितरण गरिएको पानाहरूमा संलग्न गरिएको छ। नगरपालिकाले प्रस्ताव गरेको माथि उल्लेखित नीति तथा कार्यक्रमहरू प्रभावकारी रूपमा कार्यान्वयन गरी अपेक्षित उपलब्धि हासिल गर्न नगरपालिका एक्लैले प्रयास गरेमा यो अपूर्ण नै हुनेछ। नगरपालिकाको प्रयासमा सबै नगरवासी जनता, राजनीतिक अगुवा, बुद्धिजीवी तथा नागरिक समाजको सद्भाव, सहयोग र सहकार्यको आवश्यकता रहन्छ। त्यसैले कोहलपुरलाई सफा, सुन्दर, हरित सहर बनाउने कोहलपुर नगरपालिकाको यस महत्वाकांक्षालाई अपनत्व ग्रहण गर्दै यस अभियानमा नगरपालिकासँग सहकार्य गरिदिनु हुन म सम्पूर्ण नगरवासीहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। यसै कोहलपुर नगरको विकासको लागि साझेदारको रूपमा कार्य गरिरहनुभएका विषयगत कार्यालय, गैर सरकारी सङ्घ संस्थाहरूलाई कोहलपुरको विकास गर्ने हाम्रो साझा एजेन्डा पुरा गर्नको लागि नगरपालिकाको छाताभित्र रही समन्वय र सहकार्यका साथ कार्य गर्न आह्वान गर्दछु। नगरपालिकाबाट आफूले सञ्चालन गर्ने कार्यक्रम तथा बजेट स्वीकृत गराई एउटै स्थानमा उही काममा दोहोरो नपर्ने गरी कार्यान्वयन गर्न सबै साझेदार संस्थाहरूलाई अनुरोध गर्दछु। साथै कोहलपुरको विकासमा महत्त्वपूर्ण योगदान गर्ने ठूला आयोजना तथा कार्यक्रमहरू सञ्चालनका लागि नगरपालिकासँग लागत तथा प्राविधिक साझेदारी र सहकार्य गरिदिनु हुन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था एवं दात्री निकायहरूलाई म हार्दिक आह्वान गर्दछु। अब यस आउँदो आर्थिक वर्ष 74-75 का लागि नगरपालिकाले निशर्त पुँजीगत अनुदानतर्फका कार्यक्रम तथा आयोजनाहरू बारे म वाचन गर्न गइरहेको छु। किताबको 5औं पेजमा छ। सिरियल नम्बर, कार्यक्रम आयोजना, वडा नम्बर, बजेट, कैफियत। जम्मा पुँजीगत बजेट 3,53,56,000। सडक बोर्ड समपूरक कोष 1 करोड 10 लाख। मर्मत सम्भार समपूरक कोष 10,07,000। जगेडा समपूरक कोष 50 लाख। कन्टिन्जेन्सी 8,50,000। लक्षित वर्ग सम्बन्धी कार्यक्रमहरू, अन्य विपन्न लक्षित कार्यक्रम, अपाङ्ग नवजीवन केन्द्र मार्फत यो आगामी आर्थिक वर्षमा यस नगरभित्र सञ्चालन गर्ने विभिन्न कार्यक्रमहरूका सम्बन्धमा लक्षित वर्ग, पुँजीगत कार्यक्रम लगायतका सम्बन्धमा भएका व्यवस्थाहरू के कति थिए भन्ने कुरो यसै अनि पछि केन्द्रमा सिफारिस गर्ने योजनाहरू, क्षेत्रीय स्तरका योजनाहरू तथा नगर स्तरमा सञ्चालन गर्ने, जिल्ला स्तरमा सिफारिस गर्ने योजनाहरू समेत यसै पुस्तिकामा समावेश गरेको छु। त्यसैले मैले यी विषयवस्तुहरूलाई वाचन नगरी म त्यसबाट अगाडि बढ्ने अनुमति चाहन्छु। र अब यस नगरपालिकाको गत आर्थिक वर्ष 72-73 को नेपाल सरकारको अनुदान पुँजीगत अनुदान चाहिँ 2,79,96,784 रुपियाँ खर्च भएको। त्यस्तै गरी आन्तरिक आय स्रोतको पुँजीगत खर्च 1,09,12,550 भएको। त्यस्तै गरी आम्दानीतर्फ आन्तरिक आय स्रोत विभिन्न शीर्षकहरूमा गरेर जम्मा जम्मी 1,65,70,294 रुपियाँ 62 पैसा भएको र राजस्व बाँडफाँड मालपोत रजिस्ट्रेसन शुल्क जम्मा जम्मी 42,96,479 रुपियाँ 55 पैसा भएको अवगत गराउन चाहन्छु। त्यसै गरी आन्तरिक आय हाल अस्ति हिजो 25 गतेसम्म, पौष 25 गतेसम्ममा 1,05,58,721 रुपियाँ 71 पैसा असुली हुन पुगेको छ, त्यति उठ्न पुगेको छ। अन्त्यमा हाम्रो आमन्त्रणलाई स्वीकार गरी यस तेस्रो नगर परिषदको अवसरमा महत्त्वपूर्ण सुझाव उपलब्ध गराई हौसला प्रदान गर्न उपस्थित हुनुभएका प्रमुख अतिथि श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, विशेष अतिथि स्थानीय विकास अधिकारीज्यू, विभिन्न राजनीतिक दलका केन्द्रदेखि स्थानीय स्तरसम्मका प्रतिनिधिज्यूहरू, सम्पूर्ण अतिथिगण, पत्रकारज्यूहरू लगायत सबै उपस्थित महानुभावहरूप्रति हार्दिक आभार प्रकट गर्दै यहाँहरूको महत्त्वपूर्ण एवं रचनात्मक सुझावहरूको अपेक्षा गर्दछु। हस्त, धन्यवाद।
आभास भएको छ। यस नगरपालिका कोहलपुर नगर राष्ट्रिय जनमोर्चाका नगर।
कोहलपुरले यो चौथो घोषणा सभा गर्न गइरहेको छ। वास्तवमा विभिन्न वार्डबाट जति कार्यक्रमहरू आएका छन्, समष्टिगत रूपमा यो प्रतिवेदनमा समेटिएको जस्तो मलाई लागेको छैन र आएका जुन वार्डहरूमा आएका कार्यक्रमहरू छन् र यो 74-75 को कार्यक्रममा जुन किसिमले बजेट आउनुपर्ने थियो त्यो किसिमले नआएको मलाई अनुभूति भएको छ।
यो आगामी नीति तथा कार्यक्रममा प्रस्तुत भएका विषयवस्तुका सम्बन्धमा म सिँगै कोहलपुर उद्योग वाणिज्य सङ्घको अध्यक्षको हैसियतले र हामीसँग पनि यस सम्बन्धमा सरोकार राख्ने विविध पक्षहरूलाई कारणले गर्दा म यस सम्बन्धमा केही आफ्ना धारणा राख्ने अनुमति चाहन्छु। मित्रहरू, सबभन्दा पहिले त नगरपालिका भनेको अहिलेको परिवेशमा हाम्रो यहाँको स्थानीय सरकार नै हो। हामीले स्थानीय सरकारको अनुमति बिना हामीले यो नीति र कार्यक्रममा हामी पढ्यौँ, देख्यौँ। त्यसको अलावा हामी कुनै ठाउँमा नै एक इन्च पनि तलमाथि जान सक्ने अवस्था छैन। त्यसैले यो नीति र कार्यक्रमका साथै सेवाग्राहीलाई दिने सेवा र सुविधाका सम्बन्धमा नगरपालिका सचेत हुन जरुरी छ। आज सेवाग्राहीहरूले विभिन्न प्रकारको सेवा नपाइकन विभिन्न प्रकारको समस्याहरू भोग्न परिरहेको अवस्था छ। दरबन्दीको अभावको कारणले हो या अरू विविध केही प्राविधिक कारणले हो, यसमा बुझ्न सकिएको छैन। म अनुरोध गर्न चाहन्छु, सेवाग्राहीलाई कुनै प्रकारको झन्झटमा नफसाइकन सेवाग्राहीलाई छिटोभन्दा छिटो कार्य गरिदिनको निमित्त आज यस सभाबाट एउटा हामीले जानिकेलाई अपिल गर्नुपर्ने अवस्था छ। म अनुरोध गर्न चाहन्छु, त्यस्तो खालको कुनै सेवाग्राहीले दुःख कष्ट भोग्न नपरोस्। दरबन्दी कम छ भन्नेलाई परिषदले पास गरेर दरबन्दी थप गरेर हुन्छ अथवा भएका कर्मचारीहरूलाई एउटा सही ढङ्गबाट परिचालन गरेर हुन्छ। सेवाग्राहीलाई कुनै पनि प्रकारले कहिले पनि दुःख कष्ट झमेलाबाट फस्न नपरोस्, म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, यस जुन नीति र कार्यक्रम मलाई लाग्छ यहाँ प्रस्तुत भएका विषयवस्तुहरू यो कार्यान्वयन हुने हो भनेदेखिलाई कोहलपुर नगरपालिका हाई कोहलपुर नगरपालिका भन्छ। फोहोर मैला व्यवस्थापनको निमित्त जुन यहाँ कार्यक्रम आएको छ, फोहोर मैला व्यवस्थापन गर्ने क्रममा कोहलपुर उद्योग वाणिज्य सङ्घले नगरपालिका हुनुभन्दा यसको व्यवस्थापन गर्दै आइरहेको थियो। तर यहाँसम्म कन्जुस्याइको अवस्था मैले देखेँ कि ताकि कोहलपुर उद्योग वाणिज्य सङ्घ र नगरपालिकाको सहकार्यले अगाडि बढिरहेको, यसमा चाहिँ कोहलपुर उद्योग वाणिज्य सङ्घको नाम निशाना पनि छैन। एउटा काम गरेको संस्थालाई एउटा अभिलेख गर्न किन कन्जुस्याइ गरिन्छ? जुनसुकै कसैले पनि केही काम गर्छ भने त्यसको अभिलेखीकरण हुन जरुरी छ। मान सम्मान इज्जत आतिथ्यको लागि पनि यो जरुरी छ। फोहोर मैला व्यवस्थापनको राम्रो काम हुन सकेको छैन भनेदेखिलाई यी सबै कुराहरूलाई, यहाँ लेखिएको कुराहरूलाई कार्यान्वयन गर्ने सम्बन्धमा कार्यान्वयन भए मात्रै यसले सफलता प्राप्त गरेको अवस्था रहन्छ, अन्यथा कागजमा मात्रै लेखेर यसले कहिले पनि पूर्णता पाउन सक्दैन। यो कोहलपुरलाई अगाडि बढाउन निमित्त यसका आर्थिक पक्ष, सामाजिक पक्ष, भौतिक पक्ष, स्वास्थ्य सम्बन्धी पक्ष, यसलाई यसको कुन क्षेत्रमा कसरी लैजाने र त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने सम्बन्धमा अति नै संवेदनशील विषयवस्तु छ। हामी देखिरहेका छौँ यी कुराहरू कार्यान्वयन भएका छैनन्। त्यसैले गर्दा म अनुरोध गर्न चाहन्छु, कार्यान्वयन गर्ने व्यवस्थाको यो सुरुवात होस्, किन भन्दाखेरि यसले मात्रै हामीलाई पुग्दैन। त्यसर्थ पुनः म यहाँ समस्या के अनुरोध गर्न चाहन्छु भन्दा, हाम्रा विभिन्न प्रकारका समस्या छन्, विभिन्न प्रकारका अप्ठ्यारा विषयवस्तुहरू छन्, ती सबैलाई बजेट थोरै होला, सबैलाई पुग्दैन होला। हामी धैर्यता भएरै जो सीमित साधन स्रोतबाट अगाडि बढ्नको निमित्त हामी लागौँ र यी सबै कुराहरूको निमित्त नगरपालिका साह्रै क्रियाशील भएर सहयोगी संस्थामा हातमैलो गरेर जाने अप्रयास अगाडि बढोस् र यो जुन सभाको पुनः अन्त्यमा पुनः सफलताको शुभकामना सहित मेरो भनाइ यही अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
त्यसपछि अब चौथो नगर परिषदलाई शुभकामना मन्तव्य राखिदिनु होला।
यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, सम्पूर्ण राजनीतिक दलका सभापति एवं पार्टी प्रतिनिधिज्यूहरू, कार्यालय प्रमुखज्यूहरू, पत्रकार मित्रहरू, मानव अधिकार नागरिक समाजका व्यक्तित्वहरू, उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, अन्तरपार्टी महिला सञ्जालका प्रतिनिधिज्यूहरू, गैर सरकारी संस्थाका प्रतिनिधिज्यूहरू, उपस्थित महिला तथा सज्जनवृन्द, यस हरितनगर कोहलपुर नगरपालिकाको चौथो परिषदको अवसरमा शुभकामना प्रदान गर्ने मौका दिनुभएकोमा आयोजकलाई धन्यवाद दिन चाहन्छु।
नगरको समग्र निर्माणको लागि सहभागितात्मक योजना पद्धतिको थालनी गर्ने, विकास योजनाहरूको कार्यरूप तयार गर्ने, प्रस्तुत गर्ने र छलफल गर्ने यस परिषदको मुख्य उद्देश्य रहेको छ। जनताको आवश्यकताको पहिचान गरी विकासको प्रतिफल लक्षित वर्गसम्म पुग्नु पर्दछ। योजना तर्जुमा गरेर मात्र हुँदैन, त्यसको प्रतिफल आम नागरिकहरूले उपभोग गर्न पाएका छन् छैनन्, त्यसको लेखाजोखा हुनु पनि त्यत्तिकै आवश्यक रहेको हुन्छ। विगतमा सञ्चालित योजनाहरू के कस्तो अवस्थामा रहेका छन्, उपभोक्तामाझ उक्त योजनाहरूको प्रभाव कस्तो रहेको छ, त्यसको पनि मूल्याङ्कन हुन त्यति नै आवश्यक पर्दछ। उपलब्ध स्रोत र साधनको सही ठाउँमा उपयोग गर्न सकेनौँ भने भावी पुस्ताले हामीलाई के पाल्ला भन्ने पनि हेक्का राख्न अत्यन्त सान्दर्भिक देखिन्छ। नेपाल सरकारको नीति नियम, विकेन्द्रीकरण, स्थानीय स्वायत्त शासन ऐन नियमले प्रदान गरेको विषयमा हामीले निर्वाह गर्नुपर्ने भूमिकाप्रति हामी सधैँ सचेत रहेका छौँ र गुणस्तरीय निर्माण कार्य, पारदर्शिता, जवाबदेहिता, उत्तरदायिता र आफ्नो क्षेत्रबाट प्रदान गर्ने सेवाप्रति हामी सदैव संवेदनशील हुनुपर्दछ। यस नगर परिषदको समग्र विकास र यस नगरपालिकाको समग्र विकास र उन्नति होस्, यसरी आफ्नो तौरबाट सहयोग गरी नगरपालिकालाई बन्द हडताल मुक्त क्षेत्र, हिंसा मुक्त क्षेत्र, सुशासन प्रत्याभूतिको लागि सम्पूर्ण राजनीतिक दलहरू, नागरिक समाज, मानवाधिकारप्रति पत्रकार एवं सम्पूर्ण कोहलपुरवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई ठोस योजना आओस् भन्ने अपेक्षा गर्दै सम्पूर्ण उपस्थित सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूको प्रगतिको कामना गर्दै परिषदको पूर्ण सफलताको कामना गर्दछु। धन्यवाद।
व्यापक जनसमुदाय भएको यो सहरमा, यो नगरपालिकामा परिषदको बेला केही मान्छेहरूको उपस्थितिको बिचमा मात्रै यो कार्यक्रम हुन गइरहेको छ। यसले के सङ्केत दिइरहेको छ भन्दाखेरि अहिले पनि हाम्रो यो फितलो प्रशासन र अपारदर्शी कार्यक्रमले मलजल पाइरहेको छ। जनतामा कुनै उत्साह छैन, रौनकता छैन, किन यस्तो भइरहेको छ भन्ने कुरा हामीले खोतलेर हेर्न जरुरी छ। आज यो परिषदको उद्घाटन गर्दै गर्दा अनि नगरपालिका अधिकृतले आफ्नो प्रपोजल पेश गर्दै गर्दा जुन प्रकारको जनताको आशा अपेक्षा जुन देखिएको छ त्यो कसैप्रति यहाँ सुनेको नसुने जस्तो भएको छ। केही साथीहरूले आफ्नो गुनासाहरू पोख्ने काम त गर्नुभएको छ, त्यो गुनासोहरूलाई आफ्नो प्रक्रिया र पद्धति मार्फत राख्नुहोस्, त्यो सुन्न जरुरी छ। किनभने यहाँ सबै राजनीतिक पार्टीका प्रतिनिधिहरू यो नगर परिषद हुनभन्दा अगाडि बसेर गरिएका चाहिँ विनियोजन कार्यक्रममा चाहिँ सहभागी भएको अवस्था छ। आफ्नो पार्टी प्रतिनिधिहरूले के काम गरे भन्ने कुरा आफ्नै भित्रबाट खोतल्न सुरु गरौँ। देखिएको छ जनताको बिचमा 36वटा चाहिँ आशा र आश्वासन देखाइन्छ जनतालाई। मञ्चमा बसेर हामीले भाषण गर्छौँ, हामीले जनतालाई चाहिँ नि आश्वासन दिन्छौँ, भरोसा दिलाउँछौँ, यो गर्छौँ त्यो गर्छौँ भनेर भन्छौँ, काम फुटी कौडी केही भएको छैन। बस पार्कमा गएर हामीले भाषण गर्छौँ, हामीले बस पार्कलाई पिच गराउँछौँ भन्छौँ, त्यहाँ गर्न सकिने पिचको कार्यक्रम बजेट विनियोजन गर्नेको सट्टा कता कता लगेर चाहिँ भोटको राजनीति पनि गर्दैछ। अनि कसरी हुन्छ देशको विकास? जो बस पार्क जस्तो आज मेची महाकालीका मान्छेहरू दिनौँ त्यो बस पार्कमा प्रवेश गरेर हिँड्ने गर्छन्, कोहलपुरको शान देखाउन सकिने एउटा बस पार्क व्यवस्थापन। म आफू यही कोहलपुरको बासिन्दा भएको नाताले 20 वर्षदेखि यो कोहलपुरमा छु। आजसम्म बस पार्कको हालत के छ? हामीले कता लाँदैछौँ हाम्रो विकास निर्माणको कार्यक्रमलाई? के गर्दैछौँ? गाउँमा कुनै आज बिहान जबकि म यो नगर परिषदमा आउँदै गरेको अवस्थामा हाम्रै वार्ड हाम्रै टोलका मान्छेहरू कुनैलाई कसैलाई चाहिँ नि नगर परिषदबारे पनि थाहा छैन र नगर परिषदले गर्न खोजेको कार्यक्रमको पनि बारेमा थाहा छैन र कसैलाई चाहिँ नि केही हुँदैछ भन्ने कुरा कुनै खालको विश्वास र उत्सुकता पनि केही पनि छैन। यस्तो प्रकारले हामीले गर्यौँ नि, एउटा कर्मचारीलाई दोष लगाएर होइन, यहाँ ठुलाभन्दा ठुला नेता, ठुला पार्टी, यहाँ सबै नेताहरू छन्। यहाँ केन्द्रीय स्तरका, जिल्ला स्तरका, क्षेत्र स्तरका, नगरका पार्टी नेताहरूले भरिभराउँछ मञ्च। हामीले केही सोध्न पर्छ कि पर्दैन? हामीले आपसमा विचार विमर्श गर्न पर्छ कि पर्दैन? कुनै बेला हाम्रो बिचमा कोहलपुरको बारेमा छलफल यसरी भएको छ? कुनै सार्वजनिक बहस भएको छ? भएको छैन। त्यहाँ सबैले आफ्ना आफ्नै प्रकारको राजनीति गरेको छ।
यहाँहरूलाई म यो के आग्रह गर्न चाहन्छु भने हाम्रो पार्टी नयाँ शक्ति पार्टी कसैको विरोधी पार्टी होइन र अहिले प्रतिपक्ष पार्टी पनि होइन, तर नेपालको वैकल्पिक शक्ति हो नयाँ शक्ति पार्टी। हामीले यो घोषणा गरेर अगाडि बढेका छौँ। तपाईँहरूसँग बहस गर्न तयार छौँ। राजनीति हामीले चाहिँ कसरी गर्ने, अबको राजनीति भन्ने विषयमा हामी बहस गर्न तयार छौँ। नयाँ नेपाल निर्माणमा हाम्रो सहभागिता कसरी हुने भन्ने कुरा हामीले यो विषयमा बहस गर्न चाहन्छौँ। हामीले कसैसँग हामीले चाहिँ मनमुटाव राख्न चाहन्नौँ। कसैको चाहिँ कार्यक्रम, सही कार्यक्रम, राम्रो कार्यक्रम, पारदर्शी कार्यक्रमलाई हामीले हरदम यहाँहरूलाई सहयोग पुर्याएर अगाडि बढ्न तयार छौँ। यदि त्यो हुँदैन भने हरेक निकायमा हामी निगरानी गर्न पनि तयार छौँ। आज केही भइरहेको छ, अख्तियारले मान्छे समात्छ, भ्रष्टाचारी समात्छ, अदालतले छोड्छ। तर हामीले यो घोषणा गरिदिन्छौँ यहाँहरूको बिचमा, हामीले त्यस्ता भ्रष्टाचारीहरू, अनियमितता गर्नेहरू, बदमासहरूलाई चाहिँ हामी निगरानी गर्छौँ र सार्वजनिक गर्छौँ। जनताले कारवाही गर्ने वातावरण बनाउँछौँ।
कोहलपुर नगरपालिकाको चौथो नगर परिषद गर्दै गइरहँदा हामीलाई गौरवपूर्ण भइरहेको छ। एकातिर हामी गौरवपूर्ण छौँ भने अर्कोतिर कतिपय जनता उपभोक्ता समूहहरूमा विकास निर्माणका कार्ययोजनाहरू नपुग्दा दुखित पनि छौँ। त्यसैले अहिले जुन कार्यपत्र प्रस्तुत गर्नुभयो त्यो कार्यपत्रमा सबै कुरा समेटिन सकिरहेका छैनन्, तापनि त्यो कार्यपत्रमा भएका कुरा र हुन नसकेका विगतका कुराहरूलाई कोट्याउनु पर्थ्यो, त्यो कमी छ। र आउने दिनहरूमा जुन कार्ययोजनाहरू बनाइरहेका छौँ ती कार्ययोजनाहरू चुस्त र दुष्ट बनाउनको निमित्त यहाँ शक्ति र पार्टीको खेलमा मात्रै कार्यक्रमहरू बनिने गर्दछन्। त्यसमा पार्टी र त्यस शक्तिलाई समायोजन गर्नको निमित्त यस कोहलपुर नगरपालिका वासी दाजुभाइ तथा दिदीबहिनीहरू सचेत र सजग हुन जरुरी छ। यदि हामी जनताहरू सजग र सचेत हुन सकेनौँ भने हाम्रा बाटाघाटाहरू, हाम्रा विकास निर्माणका पैखालहरू हुन सक्न असम्भव छ। त्यसैले हरेक वडाहरूमा वडा र वडा नागरिक मञ्चबाट पारित भएका योजनाहरू, तिनी योजनाहरू छनौट गर्दाखेरि पनि लक्षित वर्गहरू जहाँ अति आवश्यकता छ त्यो अति आवश्यकतालाई त्यहाँ प्रमुखता दिन जरुरी छ। त्यो भइरहेको छैन, म यो महसुस गरिरहेको छु। आदरणीय कोहलपुर नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, हामी भनिरहँदा, हामी जनताका कुरा गरिरहँदा तर जनपक्षीय कामहरू हुन नगइरहेको कुरा तपाईँहरूलाई अवगतै छ। त्यसका दोषी हामी पनि हौँ। हामी जब जब हामी ठुलो राजनीतिक झुन्ड, शक्ति र श्रमिकको कुराहरूमा पछि पर्छौँ, त्यो शक्ति र बललाई हामी हेर्दाखेरि हाम्रो विकासमा हामी पछाडि परिरहेका छौँ। हामी आफ्नो विकास आफै गर्नको निमित्त हामी राष्ट्र र जिल्ला नगरपालिकाबाट हुने योजनाहरूलाई त्यसलाई छनौट गर्दा हामी असाध्यै संवेदनशील भएर छनौट गर्ने तर्खरमा लागेनौँ भने हामी आफै त्यस विकासबाट वञ्चित भइरहेका छौँ। मलाई लाग्दछ, हुन त पूर्व साथीले यहाँ पनि भनिसक्नुभयो, यस नगर परिषदको परिषद गर्दाखेरि यस नगरपालिकामा रहने सम्पूर्ण जनताहरूलाई यस बारेमा थाहा हुनु पर्दथ्यो र यो नगरबाट धेरैभन्दा धेरै जनताको सहभागिता हुन जरुरी थियो, तर त्यो हुन सकिरहेको छैन। त्यसको असर हामी आफै आफ्नै जनतामा पर्दछ। त्यसैले हामी कुनै पनि कार्ययोजनाहरू तर्जुमा गर्ने ठाउँको थलोमा आफै जागरुक भएर उपस्थिति भई त्यस योजनालाई सक्रियतापूर्वक सबै जहाँ जहाँ आवश्यकता छ त्यो आवश्यकतामा परिपूर्ति गर्नको निम्ति एकजुट हुन पर्दछ भन्ने मैले आह्वान गर्दछु।
पाप लाग्ला शान्ति तिमीलाई बाबु बुद्धको, श्राप लाग्ला शान्ति तिमीलाई जन्मभूमिको। पाप लाग्ला शान्ति तिमीलाई बाबु बुद्धको, श्राप लाग्ला शान्ति तिमीलाई जन्मभूमिको। फर्किआऊ शान्ति तिमी, होइन भने आँसु लाग्ला आउने पिँढीको।
देशभरि केन्द्रदेखि जिल्लासम्म राष्ट्रिय एकता दिवस, पृथ्वी जयन्ती, नेपाल आधुनिक नेपालका निर्माता, राष्ट्रिय एकताका प्रतीक जसले हामीलाई नेपाली भनेर यहाँ उभ्याएको छ, त्यो व्यक्तिको, त्यो आदर्श पुरुषको सम्मानमा हामीले नेपालगञ्ज महेन्द्र पार्कमा चियापान समारोहको कार्यक्रम राखेका छौँ। सबैलाई मैले राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट हार्दिक गर्दछु। र अर्को कुरा, यो परिषद एउटा प्रक्रिया र पद्धतिले अगाडि बढ्छ। अगाडि अगाडि के हुन्थ्यो भने योजनाहरू सिधै नगरपालिकामा आउँथे, नगरमा जनप्रतिनिधि हुन्थे र जनप्रतिनिधिले आफ्नो ढङ्गले योजनाहरू छान्ने गर्ने प्रक्रिया थियो। अहिले नयाँ मोडेलबाट योजनाहरू, यहाँ धेरै साथीहरूले भन्नु जनताको सरकारै भएन, जनतालाई थाहै भएन, यहाँहरूले हेक्का राख्नुपर्छ बोल्दाखेरि। यी योजनाहरू जो आज यहाँ हामीले पढेर सुन्यौँ, ती योजना कहाँबाट आए? ती योजनाहरू एउटा प्रक्रिया र पद्धतिबाट यहाँसम्म आइपुगेका छन्। तिनी गाउँ गाउँ टोल टोलबाट आएका योजनाहरू र हरेक ठाउँमा वडा नागरिक मञ्च छ, टोल टोल सरोकार मञ्च छ। ती हामीले आफ्नो गाउँमा टोलमा त्यहाँको आवश्यकता, त्यहाँको औचित्य र त्यहाँको प्राथमिकता के हो, त्यो आधारमा हामीले योजनाहरू छान्यौँ र तिनी यहाँसम्म आइपुगे। आज हामीले त्यसैलाई लिपिबद्ध गरेर सायद यो परिषद मार्फत घोषणा गर्दैछौँ। त्यसकारण सरोकारवाला जे जति साथीहरूका जिज्ञासा चिन्ता होला, यदि योजना पर्नुपर्ने थियो ती योजनाहरू पर्न सकेनन् भन्ने चिन्ता हुन सक्छ, स्वाभाविक रूपले माग पनि हुन सक्छ, तर जनतालाई बाइपास गरेर ल्याइएका योजना भन्ने तर्कसँग म सहमत छैन। कुरा बुझिसकेपछि या त त्यो नबुझेको हुनुपर्छ या बुझेर बुझाएको कुरा हुनुपर्छ। हिजो मेरो टोलमा मेरो 11 नम्बरको या 3 नम्बरको, 4 नम्बरको, 5 नम्बरको प्राथमिकता के हो भन्ने विषयमा व्यापक त्यहाँका जनतालाई राखेर भएका निर्णयहरू।
त्यो होइन हाम्रो वार्डको केसमा सुन्नु है,
तपाईँको प्रिन्सिपलको कुरा गर्दैछु म त तपाईँसँग, मैले व्यक्तिगत कुरा गर्दै, मैले 3 नम्बरको कुरा गर्दैछु, 4 नम्बर।
त्यो होइन, भएको होइन,
र भएको होइन भने या त त्यहाँको वडा नागरिक मञ्चले बेमानी गर्यो भनेर तपाईँले भन्न सक्नुहुन्छ। होइन भने जनतालाई वास्ता भएन, जनताको कुरा भएन भन्ने सतर्कसँग म सहमत छैन।
हामीले वास्ता नगरेको होइन, एकदम प्रक्रिया पुर्याएर एकदम
तपाईँसँग म डिबेट गर्न उठेको छैन, मैले प्रक्रिया र पद्धतिको कुरा गरिरहेको छु, म तपाईँसँग डिबेट गर्ने पक्षमा छैन। किनभने कसैले व्यक्तिगत उहाँले जे कुरा उठाउनुभयो उहाँको व्यक्तिगत कुरा पनि होइन, संस्थाको लागि, विकासको लागि, त्यहाँको आवश्यकतालाई भन्नुभएको होला, तर सीमित स्रोत साधनको कारणले सबै योजनाहरू पर्न नसकेको हुन सक्छ र त्यहाँको आवश्यकता त्यही हो भने त्यसलाई त्यहाँको वडा नागरिक भन्छ र त्यहाँका सरोकारवाला जनताको भावना अनुसार कहीँ न कहीँ सम्बोधन होस् भन्ने मेरो यहाँसँग अनुरोध छ। र म यो नगर परिषद भनेको हामीले विगत एक वर्षमा के कति योजनाहरू बनायौँ, के कति योजनाहरू चाहिँ सुरु गर्यौँ र आज यहाँसम्म आइपुग्दा के कति योजनाहरू सफल भए, र के कति योजनाहरू के कारणले हुन सकेनन्, कहीँ मापदण्ड नपुगेको कारणले हुन सकेन, कहीँ पैसा अपुग भएको कारणले पुरा हुन सकेन, कहीँ उपभोक्ता समितिले सही ढङ्गले काम नगरेको कारणले हुन नसकेको होला। र यहाँ बस पार्कको कुरा अघि आयो। हामीले म सानो कुरा मात्रै एउटा गर्न चाहन्छु, कुनै पार्टी विशेषको विरोधको कारणले बस पार्क रोकियो भन्ने जुन ढङ्गले प्रचार गरिएको छ त्यो सरासर गलत कुरा थियो। हामीले एउटा गाउँमा 50,000 रुपियाँ दिनको गर्दाखेरि तिम्रो 6 मिटरको बाटो हुनुपर्छ, यो मापदण्ड पुगेको हुनुपर्छ भनेर हामीले योजनाको सिनोपानो गर्छौँ। त्यहाँ एउटा गाउँलेलाई दिने पैसामा हामीले त्यति मात्र खडाइ गरेका छौँ। बस पार्क जहाँ 6-7 करोड रुपियाँ लगानी गर्ने कुरा उठ्छ त्यहाँ मापदण्डको कुरा नहुने, त्यहाँ चाहिँ साइड क्लियर हुनु पर्दैन। हामीलाई पनि चाहना छ बस पार्क राम्रो होस्, त्यसकारण कसैलाई दोष दिएर उम्किने काम कसैले गर्नु हुँदैन। एउटा गाउँमा 50,000 रुपियाँ तपाईँ दिनुहुन्छ बाटो बनाउन, 6 मिटरको बाटो या नाली भनेर तपाईँ रोक्नुहुन्छ, अनि 6 करोड रुपियाँ लगानी गर्दा तपाईँलाई मापदण्ड चाहिन्न। यो कुरामा हामी सबै जनतालाई विकास, गाउँमा पुल बन्दैछ, सिमरीको पुल बन्दैछ, भरैयाको पुल बन्दैछ, सानो टुरामा पुल बन्दैछ, जनतालाई विकास चाहिन्न। नगरपालिका बजार मात्रै हो, बस पार्क मात्रै हो, 13वटा 14वटा वडाहरू छन्। त्यसकारण यसमा कसैले कसलाई दोष, एउटा प्रक्रिया र पद्धतिभित्र रहेर विकास हुन्छ, त्यसको एउटा बाटो हुन्छ, त्यसको एउटा मापदण्ड हुन्छ। म यति यो विषयमा भन्नु र म यहाँ अब धेरै हामी आत्तिनुपर्ने कुरा छैन। हामीले एउटा कर्मचारीलाई दोष दिएर, एउटा कर्मचारीलाई गाली गरेर हामीले पार पाउँदैनौँ। हाम्रा यहाँ जति प्रतिनिधि हुनुहुन्छ सबै पार्टीका प्रतिनिधि यहाँ हुनुहुन्छ, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, जनमोर्चा, हामी कहीँ न कहीँ पार्टीसँग आबद्ध छौँ र हाम्रा प्रतिनिधिले के गरे भन्ने कुरा हामीले आफ्ना प्रतिनिधिलाई प्रतिनिधिको क्रियाकलापमा पनि वाच गर्न जरुरी छ। गलत गरेको छ भने फिर्ता बोलाउनुहोस्, होइन भने पद्धति र प्रक्रियाभित्र हामीले हाम्रा कुराहरू उहाँलाई पनि भन्नुपर्छ। अब स्थानीय निकायको चुनाव नभएको 18-19 वर्ष कर्मचारीले चलाएको स्थानीय निकाय हो। राजनीति इच्छा शक्ति राजनीति नेतृत्वले गर्न सक्छ। त्यसकारण अब मलाई लाग्छ मुलुकको राष्ट्रिय राजनीतिमा अब नयाँ कोर्स सुरु हुन थाल्यो, या यो या त्यो नाममा जे ढङ्गले भए पनि स्थानीय निर्वाचन सम्बन्धी ऐन संसदमा टेबलमा हिजो अस्ति मात्रै टेबल भएको छ र मैले यसो हेर्दा अब हामी निर्वाचन केन्द्रित हुन थालेका छौँ। अब जब स्थानीय निर्वाचन हुन्छ यिनी सबै विषयको निराकरण हुन्छ, किनभने जनप्रतिनिधि आउँछन् र जनप्रतिनिधिले गर्ने निर्णयहरूमा अहिलेको भन्दा बढी जवाबदेही र जिम्मेदारी हुन्छ र ठोस निर्णयहरू पनि हुन्छ। त्यसकारण अब यो स्थानीय निर्वाचनको कुराले पनि तपाईँ हामीलाई आशावादी बनाउँछ र यो स्थानीय निर्वाचन समयभित्र हुनुपर्छ भन्ने हाम्रो माग छ र हामी माग गर्न चाहन्छौँ र हामीले यो कुरा उठाएका पनि छौँ। अब रहेको कुरा हाम्रो विकासको लक्ष्य के हो त? हाम्रो विकासको लक्ष्य भनेको सुशासन र विकासको लक्ष्य भनेको जनताको समस्या, त्यो जनताले प्राथमिकतामा तोकेका विषयलाई कार्यान्वयन गर्ने हो भने यसको अनुगमन र मूल्याङ्कन सबैभन्दा महत्त्वपूर्ण पाटो हुन्छ। हामीले यति बजेट छुट्याइदियौँ भनेर राजनीतिक दलका मान्छेहरूले भाषण गर्ने होइन। हामीले छुट्याएको बजेटले जनतामा के असर पारेको छ, जनताले त्यसको प्रतिफल पाए कि पाएनन्। र पहिलो कुरा योजना सञ्चालन गर्दाखेरि त्यो योजना ठिक ढङ्गले सञ्चालन भयो कि भएन, त्यसका प्रक्रिया पनि छन्, त्यसका पनि अनुगमनका प्रक्रिया छन्, निरीक्षणका प्रक्रिया छन्, त्यो कुरामा ध्यान पुर्याउनुहोस्। र विगतमा हामीले गरेका क्रियाकलापले अहिले त्यसको असर के छ या हाम्रा योजनाहरू के के पुरा हुन सकेनन् र के के कुरा गर्दाखेरि पुरा हुन सक्छन्, त्योतिर पनि हामीले ध्यान दिनुपर्छ। किनभने स्रोत साधन थोरै छ, एउटै पटकको बजेटले हाम्रा योजना पुरा नहुन पनि सक्छ। अब यहाँ हरित क्रान्तिको एउटा कुरा आएको रहेछ। म बजारमा हिँड्छु अहिले, बजारमा के भन्छन् भने यो हरित क्रान्ति भन्ने के विषय हो, 37 लाख रुपियाँ नगरपालिकाले चाहिँ छुट्याएको हो र कहाँ छ हरित क्रान्ति भनेर हरेक नागरिकले आज प्रश्न गरेको छ। म नगरपालिका र यो बोर्डलाई सोध्न चाहन्छु, त्यो 37 लाख रुपियाँ कहाँ गयो र त्यसको सदुपयोग कहाँ भएको छ र हरित क्रान्तिको हाम्रो क्रान्ति कहाँसम्म पुग्यो? त्यो चौरामा सीमित छ या धिताल पेट्रोल पम्पसम्म सीमित छ या हाई स्कुलसम्म सीमित छ? कहाँ छ हरित क्रान्ति? त्यो पैसाको विषयमा आज हरेक नागरिकले, बजारको हरेक व्यापारीले, हरेकले प्रश्न उठाएका छन्। 37 लाख रुपियाँ यति सानो नगरपालिकामा, भर्खर बामे सर्न लागेको नगरपालिकामा न के जोग यो रकम ठुलो सानो होइन। हामीले 3-3 लाख, 2-2 लाख, 1-1 लाख 50-50 हजार दिएर विकासका कुराहरू गरिरहेका छौँ। यो विषयमा कार्यकारी प्रमुखज्यू र सम्बद्ध निकायले विशेष रूपमा ध्यान दिन जरुरी छ। र यो सत्य तथ्य के हो, यो हरित क्रान्ति भन्ने विषय के हो, यो कुरा बाहिर आउनुपर्छ, मेरो माग छ तपाईँहरू। र यहाँ यो मैले एम्बुलेन्सको विषयमा धेरै कुराहरू लेखेको पाएँ। अहिलेको आवश्यकता एम्बुलेन्सभन्दा मेरो विचारमा सब वाहन हुन जरुरी छ जस्तो लाग्छ मलाई। कोहलपुरमा सन्दर्भमा मेडिकल कलेजसँग पनि धेरै एम्बुलेन्स छन् र रेड क्रससँग पनि एम्बुलेन्स छन्, अरू विभिन्न सङ्घ संस्थाहरूले पनि एम्बुलेन्स ल्याएका छन्। त्यसकारण म तपाईँहरूसँग ध्यान आकर्षण गराउन चाहन्छु, हामी एउटा सब वाहन किन्यौँ। सब वाहन किन्यौँ भने कति मान्छेले यहाँ तपाईँहरूलाई थाहा छ, त्यो कतिपय मान्छेहरूको 14,000, 13,000, 15,000 रुपियाँ तिरेर यहाँबाट अगैया लग्नुपर्ने अवस्था छ। यहाँबाट नेपाल जाँदाखेरि कति खर्च भएको छ, मान्छे मरेको हुन्छ, घरमा साँझ खाने हुँदैन, तर 14,000 13,000 हालेर बस हालेर हामी अगैया जानुपर्ने स्थिति छ। त्यही म तपाईँहरूसँग निवेदन गर्न चाहन्छु, यो आर्थिक वर्षभित्र तपाईँहरूले गर्ने काममा एम्बुलेन्स होइन, सब वाहन किन्ने काम चाहिँ गर्नुपर्छ। मेरो अनुरोध हो, यो गर्ने नगर्ने कुरा तपाईँहरूको। अब मैले विकास र सुशासनको कुरा गरेँ। हामीले गर्ने जनप्रतिनिधि नहुँदाखेरि यहाँ नगरमा बस्ने सबै हाम्रो सरकारको विषय के हुनुपर्छ भने परिवर्तनको कुरा गऱ्यौँ, शान्तिको कुरा गऱ्यौँ, तर जनताको मुहारमा हँसिलोपन ल्याउन सकेनौँ, सकेका छैनौँ। विभिन्न फ्याक्टरहरूले काम गरेका होलान्, हामीले ठिक ढङ्गबाट हाम्रा क्रियाकलाप अगाडि बढाउन सकेनौँ या राज्य संयन्त्र अगाडि बढ्न सकेन। यसको दोषी यो या त्यो भनेर म भन्न चाहँदैन। र हामी सबैको केन्द्रबिन्दु जनता हो र जनतालाई जनताको मुहारमा खुसी र हाँसो ल्याउने काममा हामी सबैको ध्यान जानुपर्छ। र नगरपालिका यहाँको कोहलपुरको भाग्य र भविष्य निर्धारण गर्ने एउटा संस्थाको रूपमा छ र यहाँ भएका सबै निकायहरूसँग समन्वय गरेर नकारात्मक कुराहरू मात्रै गर्ने हामी पक्षमा छैनौँ।
उदाहरण दिन्छु, कुनै बेलामा जीविसको परिषद, म त त्यहाँ जीविसमा सदस्य थिएँ, त्यो राजनीतिक पार्टीको तर्फबाट त्यहाँ बजेट विनियोजन गरियो। एउटा कलभर्ट बनाउने थियो, यहीँ अगाडिपट्टि यो तपाईँको सशस्त्रको अलिकति माथिल्लोपट्टि रहेछ। अनि त्यहाँ कलभर्ट बनाउने भन्ने भएपछि मलाई त्यो ठाउँ चाहिँ म यसो हिँडिराखेको, त्यहाँ कहाँ कलभर्ट बनाउनु पर्छ भनेर मैले एलडिओलाई भने, होइन कार्यक्रम छ भनेर। त्यहाँ उपभोक्ता समिति पनि गठन गरेको रहेछ, अध्यक्षको नाम पनि छ। अनि अन्त कहाँ कहाँ हो हेरौँला, त्यसलाई चाहिँ त्यो बजेट कुनै हालतमा दिनुहुन्न, किनभने म त्यहाँ हेर्न जान्छु भनेर भने। म त्यहाँ हेर्न नगइकन मैले बजेट चाहिँ त्यहाँ हाल्न दिन्न भनेर म हेर्न आएँ, एलडिओलाई लिएर आएँ, ल एउटा भने त्यहाँ बजेट, त्यहाँ कलभर्ट बनाउनु पर्ने आवश्यकता छैन। अध्यक्षलाई खोज्यौँ, बल्ल बल्ल अध्यक्ष भेटियो, एकजना चौधरी साथी हुनुहुन्छ, तपाईँ अध्यक्ष हो यहाँको भने हो, कसले बनायो तपाईँलाई भने मलाई त गाविस सचिवले आएर भने अरू कुरो केही थाहा छैन मलाई, अरू कुरो थाहा छैन। गाविस सचिवले त उपभोक्ता समितिको अध्यक्ष भइस् भनेर भने, अनि म भएँ भनेर त त्यहाँ 2 ट्र्याक्टर जति ढुङ्गा र 1 ट्र्याक्टर जति गिटी चाहिँ खसालिसकेको। अनि यहाँ कलभर्ट बन्छ एलडिओ साहब ल हेर्नुहोस् भने डीलाई पनि लिएर आएको बन्छ यहाँ भने बन्दैन। यस्तो यस्तो गर्नुहुन्छ, यो त दुरुपयोग भयो नि, शक्तिको दुरुपयोग, सत्ताको दुरुपयोग, यो दुरुपयोग यसलाई रोक्न पर्छ भनेर त्यो बजेट क्यान्सल गराएर गर्नु। त्यसो हुँदा यस्ता दुरुपयोग धेरै हुन्छ, यो दुरुपयोगको बारेमा सचेत हुनुपर्छ।
अब त्यस कहाँ पर्यो, मेरो कहाँ किन परेन भन्ने कुरा चाहिँ हामीले गर्नुहुन्न। त्यहाँ पर्दाखेरि पनि विकास हो, म कहाँ पर्दाखेरि पनि विकास हो। त्यहाँ अहिले पर्यो, अर्को पाला म कहाँ पारौँला भन्ने कुरा सोध्नु पर्छ। अलिकति सकारात्मक ढङ्गले पनि सोध्नु पर्यो, खालि नकारात्मक ढङ्गले सोध्नुहुन्न। तपाईँले अँध्यारो हुन्छ, बत्ती अँध्यारो कहाँ हुन्न, तपाईँ बत्ती बाल्नुहोस्। आजकल त अब बिजुली छ, माथिबाट कहीँ पनि ऊ हुन्न, अँध्यारो हुन्न। पहिला पहिला हामीले त कुल्टिन भन्थ्यौँ, टुकी बाल्दाखेरि टुकीको मुनिबाट अँध्यारो हुन्थ्यो। त्यहाँभित्र खराब चिज के छ भनेर हेर्न त टुकी सार्यो भने त्यहाँ के छ भनेर देखिन्छ, सार्नु पऱ्यो, मैभित्र पनि के छ भनेर सोध्नु पऱ्यो। त्यसो गऱ्यो भने हामी जान्छौँ होइन। तर त आवश्यकतामा चाहिँ गर्नुपर्छ। अर्को यो एम्बुलेन्स, अब किन्ने भन्नुभएको त आवश्यकतै होला, तर यसो नगर्नुहोस् भन्ने हो मेरो। किनभने तपाईँ अब नगरपालिकाले पनि दुईवटा एम्बुलेन्स किन्यो भने त कोहलपुरको त कि सडकभरि एम्बुलेन्स राख्ने कुरा हुँदैन, कति एम्बुलेन्स छन् कति होइन, त्यसो नगरौँ। अब मलाई लागेको तपाईँको एउटा यहाँ ऊ छ, मैले एउटा कुरा राखेँ, नेपाल राष्ट्रिय आधारभूत स्कुल लखनवार भनेर भनेको छ, पर्खाल गेट मर्मत तथा साइकल स्ट्यान्ड निर्माण भनेर मैले उदाहरण मात्रै भनेको है, यो आवश्यकता होला के होला त्यो अर्को। तपाईँले 3 लाख रुपियाँ दिनुभएको छ, यसले के काम गर्ने भयो भने पर्खाल गेट मर्मत गर्ने भयो, साइकल स्ट्यान्ड बनाउने। भने यस्तो खालको बजेट विनियोजन गर्नुहुन्न भने कि त्यसलाई पुरा हुने दिनु पर्यो। अब यो भने त यहाँ काचाकुचुक गर्ने, मैले देखाएको छु त्यस्तो कुरा, काचाकुचुक गर्ने तपाईँको बजेट खाने हो, यस्तो चिज गर्न दिनुहुन्न। यो विषयमा सचेत हुनुपर्छ, राजनीतिक पार्टीका प्रतिनिधिहरू पनि सचेत हुनुपर्छ, कर्मचारी पनि सचेत हुनुपर्छ, कार्यकारी पनि सचेत हुनुपर्छ।
सबै कुराको छिनोफानो गर्ने थलो हो यो। पहिला जनताबाट निर्वाचित जनप्रतिनिधिहरू हुन्थे, उनीहरू धेरै जनताप्रति उत्तरदायी हुनुपर्दथ्यो र त्यो धेरै 2 दिन 3 दिनसम्म त्यसको छलफल हुने र त्यसबाट एउटा निकास निकालेर त्यो बजेटलाई कार्यान्वयन गर्ने प्रक्रिया रहन्थ्यो। अब अहिले कर्मचारीबाट सञ्चालित छ। यी पार्टीका प्रतिनिधिहरू पनि त्यो किनाराका फड्के साथी सदरवाला हुने यिनीहरू पनि यी केही अर्थ छैन। त्यसो भएर तर पनि म के अनुरोध गर्न चाहन्छु भने कर्मचारीहरू 19-20 वर्षदेखि यसलाई सञ्चालन गरिरहनु भएको छ र तपाईँहरू कुनै पार्टीको होइन, हाम्रो होइन, राम्रो कर्मचारी बन्नु र तपाईँहरू जहाँ गए पनि एउटा जिम्मेवारी मैले पुरा गर्नुपर्दछ र म त्यो काम पुरा गर्छु भन्ने कुराको हिम्मत तपाईँहरूले गर्नुहोस्। कर्मचारी साथीहरूले त्यो हिम्मत गर्नुभयो भने अहिले जीवलाल भूषालको उदाहरण दिनुभयो हाम्रो आइपी दाइले, म उहाँलाई सरुवाको टेलिफोन आउँदा म उहाँसितै थिएँ नवलपरासी, उहाँ बाँकेबाट सरुवा भएको 20 दिनमा सरुवा हुनुभएको कर्मचारी हो, झोला तयार गर्ने बोक्ने जाने के छ। अब ठुलो रकमको हेराफेरी गर्ने ठाउँमा परेका मान्छेले त त्यो राल चुहाउँदै गर्ला, नत्र भने के को राल चुहाउनु परेको छ। आज यहाँ नभए भोलि अर्को ठाउँमा, यहाँको अधिकृतलाई सरुवा गरे अर्को ठाउँमा फेरि त्यही अधिकृतले बनाउने हो। मौका परे योभन्दा राम्रै ठाउँमा पठाउनु र उहाँलाई नवलपरासीबाट चाहिँ धादिङ सरुवा गरिएको छ काजमा। किन भन्दा उहाँ यहाँबाट सरुवा भएर जानुभयो, यहाँ उहाँ आउँदा 2 करोड रुपियाँ खोलाबाट ढुङ्गा किटी बालुवाको राजस्व उठ्थ्यो भने उहाँ जाँदा 11 करोडको टेन्डर गरेर जानुभएको र उहाँसित म पनि यसो त्यहाँको नवलपरासीको स्थिति घुम्न जाँदा मलाई लाग्दछ 50 करोडभन्दा माथि राजस्व आउने ठाउँमा मिलीभगतमा यसो देउरे दाहिने गरेर तपाईँको मलाई लाग्दछ 2-2.5-3 करोड रुपियाँ मात्र टेन्डर गर्यो, अरू सबै पुष्पम पत्रमा हुँदो रहेछ। र त्यहाँ के समेत कुरा आयो भने जसले उहाँलाई खबर गर्नुभयो, यदि यो एलडिओलाई सरुवा नगरे सरकार ढालिदिने भन्ने समय आएपछि त सरकार ढाल्नुभन्दा तपाईँले जानु पऱ्यो भनेर गएको अवस्था रह्यो। भनेपछि त्यसले आज हामी यहाँ जीवलाल भूषालको बारेमा चर्चा गर्दैछौँ, तपाईँहरू पनि न्यायिक कुरालाई त्यसरी नै अडान लिनुहोस्। कुनै पार्टीको नेताले भन्ने कुरामा त्यसको पछाडि नलाग्नुहोस्, तपाईँहरू साझा मान्छे बन्नुहोस्, तपाईँहरूका पछाडि आम जनता रहने कुराको म विश्वास दिलाउन चाहन्छु। एकैछिन के भयो अहिले छलफल गरौँला दिदीबहिनीहरू। र म अब यो जुन अहिले यो उहाँले नीति तथा कार्यक्रम र बजेटका बारेमा जे कुरा ल्याउनु भएको छ, म यसको विषय विषयमा म व्याख्या गर्न चाहन्न। मैले नीतिगत रूपमा एक दुईटा कुरा गर्न चाहन्छु। नगर विकास समिति कोहलपुर नगरपालिकाको मात्रै होइन, यो क्षेत्रभरिको एउटा सुन्दर परिकल्पना हो कोहलपुर नगर विकास समिति। आज यत्रो नगर परिषदको आयोजना हुँदा नगर विकास समितिको प्रतिनिधित्व छैन, यो कति दुर्भाग्यपूर्ण छ।
आज मलाई लाग्दछ 42 सालदेखि आजसम्म 2 अरबभन्दा माथिको खर्च भइसकेको छ र अझै अरबौँ रुपियाँको सम्पत्ति यहाँ छ। र यसलाई अलिकति दृष्टिकोणका साथ, इमान्दारीका साथ यदि यो कोहलपुर नगर विकासलाई निर्माण गर्ने हो भने यो क्षेत्रभरिका मान्छेको एउटा दर्शनीय स्थल बन्न सक्दछ। यहाँ बस पार्कको कुरा आयो, कसले बनाइदिने हो त? बाटाहरू बनेका छन्, भत्किया छन्, बिग्रिया छन्, भत्किया छन्, क्वालिटी गुणस्तरहीन छ, त्यसको निरीक्षण गरिदिने कसले हो? नेपालगञ्जमा यसको कार्यकारी अधिकृत नेपालगञ्ज बस्नुहुन्छ, उहाँले 22वटा कतिवटा हेर्नुहुन्छ। उहाँ मलाई लाग्दछ हातसरो भएर आएको 4 महिना भयो, मैले अहिलेसम्म मान्छे पनि देखाएको छैन। यो खालले कोहलपुर नगर विकास बन्छ? आज 42 सालदेखि आजसम्म बत्तीको व्यवस्था छैन, नाली बनेको छ भत्किएको छ, बाटो बनेको छ एक वर्षमा भत्किएको छ, 5, 5, 10,000 20,000ले बन्ने बाटोलाई जब 20-30 लाखमा पुग्छ तब बल्ल त्यसको निर्माण सुरु गरिन्छ। यस्तो खालको स्थिति छ। म आदरणीय प्रमुख जिल्ला अधिकारीज्यूलाई यसको बारेमा अलिकति सचेत भएर हेरिदिन म अनुरोध गर्न चाहन्छु। यो दुरुपयोग नहोस्, यो पैसा अन्यत्र बरु सरकारले पैसा दिन्छ, यो नगर विकासभित्र सरकारले पैसा दिँदैन। तर दिँदैन भनेर नगर विकासभित्र नगरपालिकाको दायित्वै हुँदैन। एक रुपियाँ पनि नगर विकासभित्र छुट्याएको देखेँ। अरू केही नगरे पनि सफाइको कार्ययोजना राख्नुहोस्, केही केही त गर्नुहोस्। त्यो एउटा पनि यो नगर विकासभित्र मलाई लाग्दछ कोहलपुरको ठुलो बस्ती भइसकेको छ नगर विकास समिति, त्यहाँ नगरपालिकाले आफ्नो दायित्व थोरै पनि नदेखेको मैले चाहिँ अनुभूति गरेँ।
जनजनका जुन आशा छन् नगरपालिकाप्रति तिनका छाया आउनुपर्दछ, प्रतिबिम्ब आउनुपर्दछ भन्ने हामीहरूको मान्यता हो। जबसम्म हामी जनजनका आशाका कुरालाई नगरपालिकाले सम्बोधन गर्न सक्दैन तबसम्म नगरपालिकाको औचित्य हुँदैन। नगरपालिका भनेको स्थानीय सरकार भएकोले नगरभित्रका जनताको आकाङ्क्षा हुनु स्वाभाविक पनि हो, आफ्ना कुरा राख्ने अधिकार पनि हो र आफ्नो घर आँगनको छेउमा विकास गर्ने लक्ष्य लिएर राख्नुभएका जनताको जुन उद्देश्य छ, जनताका जुन आकाङ्क्षा छन् त्यसलाई परिपूर्ति पनि यहाँले गर्नुपर्दछ नगरपालिकाले। यसै सन्दर्भमा यो नीति तथा कार्यक्रम यहाँले राख्नुभएको छ, पक्कै पनि यत्रो मिहिनेत गरेर ल्याउनु भएको छ, यो सराहनीय योग्य छ। हामी यसमा यहाँहरूलाई शुभकामना पनि दिन चाहन्छौँ। र जहाँसम्म कुरो छ, योजनाहरू गाउँ गाउँमा योजनाहरू भएका छन्, योजना तर्जुमा गोष्ठी भएका छन्। यो हामीसँग नगरका 13वटा वडामा नगर सञ्जाल छ, सबै चिजका त्यहाँ हाम्रो के भन्छ यो नगरमञ्च यो छ, त्यहाँको उपभोक्ताहरूको छ, उहाँहरूले छानेर ल्याएका पक्कै पनि यहाँ योजनाहरू आएका हुनुपर्छ र आउनु पनि पर्छ। किनभनेदेखि म पनि धेरै यो उसमा गएको छु, हेरेको छु र जुन गाउँले, जुन गाउँका जनताले, जुन वडाका बासिन्दाले जुन यो योजना राख्नु पर्यो भन्नुभएको त्यो योजना मात्रै आएका छन् यहाँ, त्यो आउनु पनि पर्दछ र त्यो भनेको वास्तविक जनताको माग हो, त्यसको उद्देश्य हो, त्यसलाई पूर्ति गर्नुपर्दछ।
कोहलपुर नगरपालिकाको चौथो नगर परिषद एवं घोषणा सभाका सभाध्यक्ष तथा महानगरपालिकाका कार्यकारी प्रमुख, विभिन्न राजनीतिक दलका आदरणीय प्रतिनिधिज्यूहरू, नगरपालिका प्रतिनिधि मित्रहरू र आफ्ना ती प्रतिनिधिहरूले के के गर्दै हुनुहुन्छ र कस्ता कार्यक्रमहरू ल्याउँदै हुनुहुन्छ भन्ने त्यो चासोका साथमा उपस्थित हुनुहुने आदरणीय सम्पूर्ण कोहलपुरवासी दाजुभाइ दिदीबहिनीहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने आदरणीय व्यक्तित्वज्यूहरू र पत्रकार मित्रहरू, म अलिकति ढिलो पनि भएँ, त्यसका लागि म यहाँ सबैसँग क्षमा पनि प्रार्थी छु र आफ्नो कामले गर्दाखेरि म ढिला भएँ।
तैपनि पुग्नुपर्छ भन्दै पुग्दै गर्दाखेरि कार्यकारी सरले बाटोमा फोन पनि गर्नुभएको रहेछ, मैले उठाउनु पनि पाइनँ र पुगेँ। जे होस्, कति कुरा के हुन्छ भने पछि अन्तिममा बोल्ने पालो पक्कै होला, त्यसपछि पुग्नु पर्ला भन्ने त्यो सोचाइ चाहिँ होइन। यी साथीहरूले बाहिर कुरा गर्दै गर्दाखेरि मैले पनि सुस पारेँ। र सर्वप्रथम त यो घोषणा सभा तथा नगर परिषदको पूर्ण सफलताको कामना व्यक्त गर्न चाहन्छु। र केही कुराहरू उठेका कुराहरू पनि जानकारीमा आएका छन् र नगरपालिका सँगसँगै सहकार्यताका साथमा नगर विकास समिति अगाडि बढिरहेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र नगरपालिकामा प्रतिनिधित्व गर्ने राजनीतिक दलका आदरणीय साथीहरू, नगरपालिका, सिङ्गो नगरपालिका कार्यकारी प्रमुखज्यू सबैले दत्तचित्त भएर कोहलपुरको सम्पूर्ण विकासका लागि उहाँले जुन किसिमको योजनाहरू लिएर आउनु भएको छ अत्यन्त सराहनीय छ। उहाँलाई म हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। तर यी आउँदै गर्दाखेरि यीका योजनाहरू तय हुँदै गर्दाखेरि र उहाँहरूले जसो अहोरात्र खटेर लिएर आउनु भएको छ, यसमा जुन योजना तर्जुमा कमिटी जुन छ उहाँहरूप्रति म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। तर भोलिका दिनमा यसलाई कार्यान्वयन गर्ने पक्षमा भने अब तपाईँ हामी कोहलपुरवासी जनता सचेत हुनु जरुरी छ। त्यतातर्फ हामीले चाहिँ अब ध्यान दिनुपर्छ होला। हामीले लिएर आएका हिजो वडा भेला हुँदै गर्दाखेरि लिएर आएका केही प्रोग्रामहरू छुटेका होलान्, सबै कुराहरू समेटिएका छैनन् होला। यतिमै हामीले आश मार्नुपर्ने पनि केही छैन। बाँडिएको छ, केही न केही यसमा विभाजन भएको छ। धेरै एकै ठाउँमा पैसा धेरै लगाइदिएको भएदेखि राम्रो विकास हुन सक्थ्यो होला, तर बाध्यता पनि हुनसक्छ नगरपालिकाको र त्यो योजना तर्जुमा बस्ने साथीहरूको पनि बाध्यता हामीले बुझिदिनुपर्छ। सँगसँगै काम गर्दै जाँदाखेरिका केही पाटाहरू पनि छुटेका पनि छन्। जुन गर्नुपर्ने काम अत्यन्त आवश्यक काम र गर्नुपर्ने काम सबै कामहरू गर्नुपर्ने नै हुन्छ। आज बाटो पिच गर्न आवश्यक हो होइन, या बाटो कहीँ ग्राभेल मात्रै गरे पनि पुग्नेछ या कहीँ माटो फिलिङ मात्रै गरे पुग्नेछ भने त्यस्ता कुराहरू पनि कहीँ छुटेका छन् भने त्यतातर्फ अझै पनि सच्याउन सक्ने अवस्था हुन सक्ला। आन्तरिक कोषबाट आउने पैसाहरू केही हुन सक्ला, त्यतातर्फ पनि नगरपालिकाले सोचोस् र त्यहाँ प्रतिनिधित्व गर्ने आदरणीय साथीहरूले पनि त्यतातर्फ ध्यान दिनुहुनेछ भन्ने पनि आशावादी छु। र सँगसँगै केही कुराहरू नगर विकास समितिसँग पनि उठेका छन्। मेरो अनुरोध के हो भने नगरपालिका र नगर विकास समिति भनेका कुनै दुई ध्रुव होइनन्। यी सँगसँगै अगाडि जान चाहने, सँगसँगै काम गर्न चाहने र नगर विकास समिति नगरपालिकाभित्रको एउटा पार्ट हो जसले कोहलपुर नगरपालिकालाई सघाइरहेको छ। यदि आज हामी हेर्छौँ भने मलाई लाग्छ भर्खरै मात्र पिच गरिएको क्याम्पस जाने, बागेश्वरी मल्टिपल क्याम्पस जाने बाटो र अगाडि नै जतिखेर गाविस हुँदै गर्दाखेरि भएको विद्युत रोडको पिच र त्यसपछि अहिले थपिएको पिच बाहेक अन्त कालोपत्रे छैन। जति हामी कालोपत्रेमा हिँड्छौँ नगर विकास समितिभित्रै हिँड्छौँ भनेदेखि या त सडक विभागले बनाएको फोर लेनमा हामी हिँड्छौँ र पूर्व पश्चिम राजमार्ग हिँड्दैछौँ। भने अब परिवर्तन हुन जरुरी छ। हामी खाल्टाखुल्टीमा मात्रै पैसा बाँड्दै गर्दाखेरिकामा ती पिचहरू कहिले हुने? विकास त्यति बेला मात्रै मानिन्छ जति बेला तपाईँ बाटोघाटो हामी हुन्छ, संसार सबै कुराहरू पुग्दै गर्दाखेरि, पानी सबै व्यवस्था हुँदै गर्दाखेरि विकास भन्ने गर्छौँ। तर अब कोहलपुर नगरपालिका त्यति मात्रै सोचेर भएन, बाटो पुगेको छ, बाटोलाई कालोपत्रे बनाउनुतर्फ ध्यान दिनु जरुरी छ। जसले गर्दाखेरि विकासको एउटा मुहार चेन्ज हुन्छ। त्यहाँका बासिन्दाहरू जो त्यो टोलमा बस्नुहुन्छ उहाँ अटोमेटिक चेन्ज हुनुहुन्छ। हिजो धुलोमा खेल्दै गरेका साथीहरू, ती बच्चाहरू आज चाहिँ बिस्तारै बढ्दै गर्दाखेरि त्यो बिचमा जाँदै गर्दा उनीहरूमा आफैमा परिवर्तन हुन्छ, आफैमा चेतना बढ्दै जान्छ। हिजो हामी फोहोर कहाँ फाल्छौँ हामीलाई थाहा थिएन, तर आज हाम्रा बच्चा डस्टबिन कहाँ छ बाबा भन्दै खोज्दै हिँडिरहेका छन्। र स्वाभाविक रूपबाट आउने परिवर्तन पनि हो। परिवर्तन सँगसँगै हामी पनि जुट्दै अगाडि बढ्न जरुरी छ, परिवर्तन गर्न आवश्यक छ। र सधैँभरि नगरपालिकाले केही गरेन भनिराख्दाखेरि पनि नगरपालिकाले पनि सोच्न जरुरी छ। भनेदेखि नगरपालिकाले गरेका कामहरूको सराहनीय, उसलाई केही प्रशंसनीय कामहरू गरेको छ भनेर त्यसको कुराहरू उठाइदिनु पनि आवश्यक छ भन्ने मैले ठान्दछु। तर भन्दै गर्दाखेरि बडा दुःख पनि लाग्छ। यो पहेँलो किताबभित्र मैले हेरेँ सरस्वती अहिले नगरपालिकाले नगर विकास क्षेत्रभित्रबाट राजस्व कतिको सङ्कलन गर्छ, आर्थिक रूपबाट नगरपालिका नगर विकास क्षेत्रभित्रबाट कतिको माथि उठेको छ र ती 13वटा वडाहरूमा कसरी पैसा लगाइरहेको छ भन्ने चासो नगर विकास समितिसित पनि छ। र यसमा मैले हेर्दै गर्दा नगर विकास समितिभित्र नगरपालिकाले मैले सँगसँगै हामी छौँ, नगरवासीको सम्बन्ध छ भन्दै गर्दा बकाइरहेछ, फाल्तु कुरा बोलिरहेछ भन्ने पनि लाग्छ तपाईँहरूलाई। किनभने यसमा नगर विकास समिति भनेर कहीँ उठेको पनि छैन। नगर विकास समिति एउटा खाल्टोमा कहीँ माटो पुऱ्याउँ भन्ने पनि छैन। नगर विकास समितिभित्रको 19वटा पार्क मध्येमा एउटा पार्कलाई बनाउनु त यसपालि ल नगरपालिकाले जे परे पर्ला त भनेर उहाँहरूले कहीँ त्यसरी आँट गर्नुभएको पनि छैन। तर राजस्व उठाउने सवालमा आज यदि नक्सा पासका कुराहरू गर्ने हो भनेदेखि नगरपालिकाले सबैभन्दा बढी राजस्व सङ्कलन नगर विकास क्षेत्रभित्र 11 नम्बर पनि नगर विकास क्षेत्रभित्रबाट गरिरहेको छ।
जुन वडा नम्बर 11 भित्र नगर विकास समिति पर्दै गर्दाखेरि उहाँहरूले गरेका योजनाहरूमा नगर विकास समितिले छुटाउनु भएको छ। एउटा दुःखका साथमा यसमा मैले खेद प्रकट गर्नै पर्छ। किन नगर विकास समितिभित्र कहीँ कतै लगानी गर्नु हुँदैन नगरपालिकाले? त्यसो भनेदेखि घर कर अब नगरवासी क्षेत्रका यी कोहलपुर नगर विकास क्षेत्रभित्र बस्ने साथीहरूलाई अब मैले के भन्ने, तपाईँहरूले कर चाहिँ नगरपालिका नतिर्नुहोस् भनेर जाउँ, आवाज उठ्दैछ। त्यति हुँदाहुँदै पनि कम्तीमा यो कुरा आज मात्रै उठेको होइन, केही समय अगाडिदेखि मैले यस्तै सामाजिक मञ्चै भनेको छु कि नगरपालिकाले नगर विकासमा पनि केही लगानी गरोस् है अब भनेर। र लगानी गर्ने भन्दै गर्दाखेरि एउटा यो नगर स्तरीय पूर्वाधार विकास समितिको कोषबाट चाहिँ पैसा आउँदै गर्दा उहाँहरूले मलाई यो अघिल्लो महिनाको मङ्सिर 3 गते एउटा मिटिङमा बोलाउनु भएको थियो। त्यो किन बोलाउनु भएको थियो भने हाम्रो पैसा जाने भयो कि फेरै अन्त रिटर्न जाने भयो कि त्यो तपाईँहरूले सम्हालिदिनु पर्यो है भनेर बोलाउनु भएको थियो। त्यो विषयवस्तु के थियो भने 1,82,33,000 रुपियाँको थियो। यो अगाडि पनि बोल्ने वक्ता साथीले उठाइ पनि सक्नु भएको छ। र उहाँले त्यो मिटिङमा बोलाइसकेपछि नगरपालिकालाई नगर विकास समितिलाई चिठी काट्ने, त्यो पैसाका लागि जुन चाहिँ बस पार्कलाई पिच गर्ने भन्ने कन्सेप्टमा त्यो तय भएको थियो। तर त्यो चिठी पठाउनु भएन उहाँहरूले। त्यसपछि फेरि अर्को मिटिङ बस्यो 19 गते, म अघिल्लो महिनाको 19 गते कुरा गर्दैछु। त्यसपछि उहाँहरू मोडिनु भयो, नगर क्षेत्रभित्र अरू केही गर्ने कि भनेर। म त्यो मिटिङमा मैले बोलेको छु, बस पार्क बाहेक अन्त पैसा लाग्दैन, लगाउनै पर्दैन, तपाईँहरू नलगाउनुहोस्, बस पार्कमै लगाउँ पैसा भन्दै गर्दाखेरि साथीहरूले फेरि अर्को मिटिङ बस्नु भएछ। मलाई लाग्छ यही महिनाको 7 गते बस्नुभयो र पैसा लगाउनु भयो, बाँडिदिनु भयो, कहाँ कहाँ लगाउनु भयो लगाउनु भयो। एउटा आन्दोलन चर्क्यो यहाँ बस पार्कका साथीहरूसित, साथीहरूले चर्काउनु भयो। तब फेरि एउटा मिटिङ के बस्यो भने कि 50 लाख रुपियाँ अहिले नगर विकास समितिलाई दिने अथवा नगर विकास त्यो बस पार्कमा लगाउने र नगर विकास समितिसँगको जोइन्ट भेन्चरमा काम गर्ने भनेर उहाँले गर्नुभयो, जुन चाहिँ पैसा यहाँ हालिदिनु पर्ने थियो। टिडिएफको पनि कुरा उठाउनु भएको थियो पूर्व वक्ता साथीले। त्यो बुझ्न के जरुरी छ भने नि, कुरा गर्नु त सजिलो छ, काम गर्नु कतिको गाह्रो छ भने ती प्रतिनिधि साथीहरूले पनि बुझ्नु जरुरी छ। आज नगरपालिकाले त्यो चौरा उठाउँछु भन्दै गर्दाखेरि पोस्टपोनिङ भएर आज बसिरहेको अवस्थामा आज नगर विकास समितिले त्यहाँ भाडामा दिएका टहराहरूलाई एकाएक हटाउन सक्ने हैसियत कसैको छैन यहाँ। तर त्यसलाई पनि व्यवस्थापन गर्नुपर्छ भन्ने मनस्थितिमा नगर विकास समिति हो। र टिडिएफका कुरा गर्दा गर्दै मिटिङमा साथीहरू धेरै नै हुनुहुन्थ्यो। टिडिएफले 15देखि 20 करोड रुपियाँ लाग्छ यो बस पार्क बनाउनलाई भने सर्ट रुटको बस पार्क बनाउनलाई पैसा उहाँहरूले कति छुट्याउनु भएको थियो? 50 लाख। 50 लाख रुपियाँ छुट्याएर 15देखि 20 करोडको चाहिँ सपना देख्न साथीहरू छोडिदिँदा हुन्छ, त्यो सपना नदेख्नुहोस्। गर्ने काम गर्नका लागि मात्रै काम गर्ने हो। तपाईँहरू चाहिँ काम गर्ने बाहनामा त्यहाँ चाहिँ अर्कालाई लालसाना लगाउनु त्यो चाहिँ छोडिदिनुहोस्। यस्ता कामले कसैको विकास हुँदैन, कसैको व्यक्तित्व न विकास हुन्छ, न त्यो ठाउँको विकास हुन्छ, न तपाईँले बोलेका कुराहरू जनताले विश्वास गर्न सक्छ। त्यो राजनीतिक प्रतिनिधि साथीहरूले बुझ्नु जरुरी छ। र अहिले पछिल्लो पेडमा म भन्दैछु फेरि, त्यो मिटिङपछि 14 गते शुक्रबारका दिनमा पछि चिठी पुग्यो, साँझ चिठी पुग्दै गर्दाखेरि एउटा पत्र पुगेको थियो कि 50 लाख रुपियाँ छुट्याइएको छ, अर्को वर्षमा चाहिँ 1,32,33,000 रुपियाँ छुट्याइएको छ, छुट्याइन्छ। त्यो आएको पैसा लगाउने आउने नआउने थाहा छैन, त्यो गर्वको कुरा हो, कसैले ग्यारेन्टी गर्न सक्दैन त्यसको। तर 50 लाख रुपियाँ उहाँले छुट्याउनु भएको छ, उहाँलाई धन्यवाद पनि दिन्छु। काम गर्नुपर्ने कतिको इस्टिमेट त चाहियो नि, नगर विकास समिति त्यत्तिकै पैसा एकै ठाउँमा त लगाउँदैन। काम गर्ने इस्टिमेटको अस्ति 22 गते मात्रै म आफै नगरपालिका गएको छु, कार्यकारी सर त्यहीँ हुनुहुन्छ, उहाँको इन्जिनियर आरती बहिनीसँग, बहिनी केही ल्याउनु भएको छ तपाईँले बनाउनु भयो, केही बनाउनुहोस् त ल हेरौँ, पार्टनरसिपमा कसरी काम गर्ने हो ल ल्याउनुहोस् भनेर डकुमेन्ट एउटा उहाँले दिनु, करिब 5 करोडको हाराहारीमा उहाँले दिनुभएको छ 22 गते कुरा। 23 गते शनिबार बन्द, 24 गते पनि 24 र 25 बन्द नै भइहाल्यो। तपाईँ हामी आइतबार बस्ने भन्ने कुरा थियो हाम्रो, सकेका छैनौँ। आज पनि हाम्रो सदस्य सचिव बर्दिया हुनुहुन्छ, त्यो भएर साँझसम्म सायद एकचोटि हामी बसौँ भन्ने कुरा भएको छ। आज पनि टेलिफोनमा कुरा गरिरहेको छौँ कि। र यदि त्यो 50 लाखले हामी त्यो 15 देखि 20 करोड काम गर्न सक्दैनौँ, नगर विकासले सक्दैनौँ, तर 5 करोड काम भने गर्न सक्छ। र स्टेपहरू कसरी जाने भन्ने कुरा पनि हो। उहाँहरूले टिडिएफले भनेको जस्तो साइड क्लियरेन्स भनेको के हो त्यो मैले बुझेको छैन। मैले बुझेको के मात्रै हो भने बस पार्क पिच गर्ने सवालमा पहिला फिल्डलाई पिच गरौँ, त्यसपछि त्यहाँ टहराहरू नगर विकास समितिले बेच्न पाउने पनि घडीहरू हुन्थे। जग्गा एउटा पाटो हो, फिल्ड एउटा पाटो भनेदेखि त्यो टहराहरू भएको अर्को पाटो हो र उहाँहरूले स्वामित्व हो कि होइन पनि खोज्नु भएको छ। जसले एग्रिमेन्ट गरेर भाडामा दिएको छ। तिनै साथीहरू यहाँ चाहिँ प्रतिनिधि साथीहरूले त्यो नगर विकासको स्वामित्वमा छ कि छैन भनेर बस्दै गर्दाखेरि उहाँलाई लाजमा लानु पनि तपाईँहरू के देखेर नगरपालिकाको प्रतिनिधि भएर बस्दै हुनुहुन्छ? पत्र पनि मैले दिएँ, त्यो एग्रिमेन्ट गरेको पत्र नगरपालिका कार्यालयलाई दिएर पठाइदिएँ, तपाईँका प्रतिनिधिलाई पढाउनुहोस् सर, नबुझेका साथीहरूलाई मजाले पढाउनुहोस्। यो पत्र हामी चाहिँ एग्रिमेन्ट सम्झौता पत्र भएको छ, सम्झौतामा दिएको छ, फिल्ड सम्झौतामा दिएको छ, टेन्डर निकालेको छ, पत्रिकामा निकालेर दिएको छ। आज होइन, मभन्दा अघिल्लो कार्यकाल अर्को मभन्दा अगाडिको कार्य समितिले गरेको कुरा हुन्थ्यो, टेन्डर गरेर दिएको छ भनेदेखि त्यसो स्वामित्व नभइकन टेन्डर गरेर पाउँछ कसैले? त्यो बुझ्ने कि नबुझ्ने? किनभने यहाँका जनतालाई बुझाउने त्यो हैसियत राख्नुपर्छ त्यहाँ प्रतिनिधित्व गर्ने साथीहरूले, नगरपालिका प्रतिनिधित्व गर्ने साथीहरूले। भने अब चाहिँ बस पिचका सवालमा पहिलो स्टेपमा मैले भनेको तिनवटा स्टेपमा हामी जाउँ। फर्स्ट स्टेप काउन्टरहरू निर्माण र कालोपत्रे गरौँ। सेकेन्ड स्टेप जुन इन्ट्री गर्नेदेखि पूर्वपट्टिका साइडका जुन टहराहरू छन् तिनलाई हटाउन त्यहाँ दुई तले भवन निर्माण गरौँ। थर्ड स्टेप त्यसपछि इन्ट्री गर्ने गेटदेखि पश्चिमतर्फका ती टहराहरूलाई हटाउँ र त्यसमा चाहिँ दुई तलाका भवनका स्टाइलले चाहिँ त्यहाँ आरसीसी भवन तयार गरौँ। 3 वर्षको योजना राख्नु। नगरपालिकाले पैसा जुन आउँछ भनेको छ त्यो पैसा आओस् अनि हामी 3 स्टेपमा यसरी जाउँ र यो पैसालाई फेरि अन्त लगाउने त्यो चेष्टा तपाईँहरू नगर्नुहोला।
सबै जनताको चाहना हो। विकासमा स्थानीय जनताले, स्थानीय बासिन्दाले अपनत्व नलिँदासम्म त्यो विकास पूर्ण हुनको लागि समय पनि लाग्छ र पूर्ण भए पनि त्यो दिगो हुन सक्दैन। त्यसैले नेपाल सरकारले स्थानीय स्वायत्त शासन ऐन, नियम, निर्देशिका सबै कुराहरूको व्यवस्था गरेर वडा तहदेखि नै, टोल तहदेखि नै सहभागिताको सुनिश्चितता गरेको छ। यद्यपि अहिले हामी जनप्रतिनिधि नभएको कारणले कर्मचारीहरूको अगुवाईमा, कर्मचारीहरूको सक्रियतामा सबै राजनीतिक दलहरूलाई साथमा लिएर, सबै नागरिक समाज, पत्रकार, उद्योगी, व्यवसायी, व्यापारी सबैलाई साथमा लिएर विकासका कार्यक्रमहरू अगाडि बढाइरहेको अवस्था छ, हामी सबैलाई थाहा छ। त्यसैले यो विकासको काममा नगरपालिकाले जुन प्रक्रिया अनुसार यो बजेट यहाँसम्म ल्याइपुर्याएको छ, अब यसलाई कार्यान्वयनमा लैजानको लागि म यहाँहरूलाई शुभकामना दिन चाहन्छु। यो कार्यान्वयनमा पनि यहाँहरू सबैको सक्रिय सहभागिता आवश्यक छ र यो योजना तर्जुमा गर्दा काहीँ वडा नागरिक मञ्चबाट छलफल भएका विषयहरू छुटेका पनि हुन सक्छन्, काहीँ स्थानीय स्तरमा अति आवश्यक भएको तर सिफारिस हुन नसकेका कुराहरू पनि हुन्छन्। त्यसलाई यहाँहरूले फेरि बसेर केही थपघट गर्नुपर्ने, केही समायोजन गर्नुपर्ने कुराहरू केही छन् भने राजनीतिक दलहरूको सहयोग समन्वयमा हाम्रो नगरपालिकाका कार्यकारी प्रमुखबाट त्यो काम हुने नै छ। त्यस्तै सुशासनको लागि नगरपालिकाले आफूले गर्नुपर्ने कुराहरू पनि यसमा समावेश गरेको छ। त्यो बाहेक म केही सुझावहरू यहाँ राख्न चाहन्छु। अब त्यसलाई नगरपालिकाले आफ्नो नीति केन्द्रमा अनुरोध गर्ने, क्षेत्रमा अनुरोध गर्ने, जिल्लामा अनुरोध गर्ने कार्यक्रममा परेको पनि हुनसक्छ। हामीले सुरक्षालाई विकासको जग मानेका छौँ। जहाँ सुरक्षा हुन्छ त्यहाँ विकास राम्रोसँग अगाडि जान सक्छ। त्यसैले सुरक्षाको लागि पनि यहाँहरूले केही न केही साझेदारीको प्रस्ताव राख्नुभयो भने त्यसले राम्रै गर्छ। सुरक्षा हुन त सुरक्षा दिने निकाय गृह मन्त्रालय र गृह प्रशासन वा रक्षा मन्त्रालय भन्ने कुराहरू आउन सक्छ, तर त्यसमा पुँजीगत बजेटहरू केही पनि आएको हुँदैन। स्थानीय स्तरमा कहिलेकाहीँ प्रहरीलाई, सुरक्षा निकायलाई केही कुराहरू अति आवश्यक हुन्छ जसले स्थानीय सहभागिताको आवश्यकताको बोध हुन्छ। नीति कार्यक्रममा त्यो कुराहरू परेन भने पछि त्यसलाई बजेट विनियोजन गर्न वा कार्यक्रममा राख्नलाई असजिलो पर्ने हुन्छ, कठिनाइ हुन्छ। एउटा यो विषय मैले राख्न चाहेँ। त्यस्तै हामीले विपद व्यवस्थापनको हिसाबले पनि हेरौँ। विपद व्यवस्थापनको हिसाबले हेर्दा कोहलपुरमा एउटा दमकल हुन आवश्यक छ, केही स्काइभेटर हुन आवश्यक छ। कहिलेकाहीँ हाइवेमा रुखहरू ढल्छन्, पहिरो जान्छ। नगरपालिका आफ्नो साधन भयो भने त्यसले केही सहयोग हुन सक्छ, विपद व्यवस्थापन गर्न सकिन्छ। नेपालगञ्जमा एउटा मात्रै दमकल छ, त्यो दमकल कटकुइयासम्म पनि त्यही पुग्ने हो, कुसुमसम्म पनि त्यही पुग्ने हो। कोहलपुर नगरपालिकामा एउटा दमकल राख्न पाइयो भने त्यसले सजिलो पार्छ भन्ने हाम्रो अनुभव हो। त्यस्तै गरेर अब अरू विषयहरू जस्तो एम्बुलेन्सको कुराहरू उठाउनु भएको छ। सहरी क्षेत्रमा एम्बुलेन्सहरूको सङ्ख्या पर्याप्त हामी देख्छौँ र हामीले जिल्लामा एम्बुलेन्सको भन्सार छुट सिफारिस समिति छ एउटा, र हामीले के नीति बनाएका छौँ भने अब नेपालगञ्ज र कोहलपुरमा सामान्य खालका एम्बुलेन्सहरूको अब आवश्यकता हामीलाई परेको छैन। हामी 29वटा एम्बुलेन्सहरू जिल्लामा अपडेट गरेर राखेका छौँ। हामीलाई आवश्यक छ भने क श्रेणीको भेन्टिलेटर सहितको त्यस्तो एम्बुलेन्सको आवश्यकता हो। नगरपालिकाले त्यो खरिद गर्न सक्दैन होला। कुनै समयमा कुनै दाता भेटिएछन् भने हामी त्यो प्रस्ताव राखौँला। त्यसैले र त्यो प्रस्ताव पनि अब हामी के गर्छौँ भन्दा एम्बुलेन्सहरूको माग भएर आउँदाखेरि पनि जहाँ गाउँ छ र विकट एरिया छ त्यहाँ एम्बुलेन्स रहने गरेर मात्रै हामी सिफारिस गर्छौँ। सहरी क्षेत्रमा त्यो अति आवश्यकताको अहिले विषय रहेन, किनभने पर्याप्त छन् जस्तो मलाई लाग्छ। सबै राजनीतिक दलहरूले पनि त्यो कुरा उठाइसक्नु भएको छ। त्यतातिर पनि एउटा सोच बनाउनुपर्छ हामीले। त्यसलाई अलि उत्पादनमूलक र विकासको प्रतिफल दिने खालका कार्यक्रमहरूमा त्यो लगानीलाई डाइभर्ट गर्न सकियो भने, त्यतातिर छुट्याउन सकियो भने त्यसले राम्रो हुन्छ, मलाई त्यस्तो लाग्छ। त्यस्तै अतिक्रमणको सम्बन्धमा पनि सबै राजनीतिक दलहरूबाट, नगरपालिकाबाट, नागरिक समाजबाट पनि यो कुराहरू आइरहेको छ। स्थानीय विकास मन्त्रालयले अतिक्रमण हटाउनको लागि सबै स्थानीय निकायहरूलाई निर्देशन केही महिना अगाडि नै जारी गरिसकेको हो। केही नगरपालिकाहरूले त्यसलाई कार्यान्वयनमा पनि ल्याइसके, केही स्थानीय निकायका विषयहरूले पनि कार्यान्वयनमा ल्याइसके। हामीले पनि कार्यान्वयनमा ल्याउनको लागि केही चरणका बैठकहरू पनि गरेका छौँ। नेपालगञ्ज नगरपालिकामा त्यो अभियान चलेर केही फेरि त्यसमा दुविधा भएको विषयमा फेरि बसेर नगरपालिकाले निर्णय गरेको छ र सबैलाई सहभागी बनाएर अतिक्रमण हटाउने अभियान मलाई लाग्छ एक दुई दिनभित्र फेरि सुरु हुन्छ। र कोहलपुर नगरपालिका क्षेत्रभित्र पनि अतिक्रमण हट्नुपर्छ। यो सबै राजनीतिक दलको चाहना हो, सबै स्थानीयवासीको चाहना हो। र यसले हामी हेरौँ, यस्तो चौराहा भएको ठाउँ बुटोल हेरौँ, इटहरी हेरौँ, त्यहाँ कसरी त्यो चौराहाको सुन्दरता कायम भएको छ, कसरी विकास भएको छ र हामीले कोहलपुर नाम अनुसारको त्यो सुन्दरता हामी देख्न पाएका छैनौँ। त्यसो हुँदाखेरि अतिक्रमण हटाउने विषयमा जिल्ला प्रशासन कार्यालय र सुरक्षा निकायले जे जस्तो सहयोग गर्न पनि तयार रहेको म यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
अन्तिम चरणमा पुगेका छौँ। यस कार्यक्रममा आफ्नो असाध्यै महत्त्वपूर्ण समय, अति महत्त्वपूर्ण व्यस्तताका बीचमा पनि हामीलाई समय दिएर उपस्थित भएर यो कार्यक्रममा सहभागिता जनाइदिनु भएकोमा र रचनात्मक सल्लाह सुझाव दिनुभएकोमा यहाँहरू सबैप्रति नगरपालिकाको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। यहाँहरूले उठाएका महत्त्वपूर्ण विषयवस्तुहरूलाई उपयुक्त किसिमले सम्बोधन गरिनेछ भन्ने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु र भावी दिनमा यहाँहरूले भन्नुभयो जस्तै सक्दो रूपमा आफ्नो बुदा बरकत ज्ञान विवेकले भ्याएसम्म कोहलपुरलाई, हाम्रो कोहलपुरलाई राम्रो कोहलपुर बनाउनका लागि प्रयत्न गर्नेछु। यही प्रतिबद्धता व्यक्त गर्दै यहाँहरूले दिएका सल्लाह सुझावहरू र यो जुन सहभागिता, उत्साहपूर्ण सहभागिताका लागि पुनः धन्यवाद दिँदै मैले आजको यो चौथो नगर परिषदको घोषणा सभा यहीँ समापन भएको घोषणा गर्दछु। हस्त धन्यवाद, नमस्कार।